नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक देश विदेशमा जहाँ रहे तापनि तपाईँ सम्पूर्णलाई विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट 2081 जे जस्तो भए तापनि 2082ले हामी सम्पूर्ण नेपालीहरूमा देश विदेश जहाँ रहे पनि यो ओठमा हाँसो ल्याओस्, खुसी ल्याओस् र देश सही मार्गमा जाओस् हाम्रो कामना छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजा ज्ञानेन्द्रले फेरि दोस्रो पटक एउटा सन्देश दिनुभएको छ, तीन कुने घटनामा दुःख व्यक्त गर्नुभएको छ। अब विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई नेपाल फर्क, स्वदेश फर्क र स्वर्ग बनाऊ भनेर उहाँले जुन आशय व्यक्त गर्नुभएको छ, राष्ट्रवादी भावनाले ओतप्रोत र राष्ट्रवादमा रहेर उहाँले गरेका कुराले धेरै नेपालीको मन जितेको छ, छोएको छ। सायद अब केही परिवर्तन हुन्छ कि भनेर सबैमा आशा पलाएको छ। आजको चुरो कुरोको चुरो बहसमा यिनै सेरोफेरोमा केन्द्रित भएर हामी राष्ट्रवादी व्यक्तित्व, मूर्धन्य कलाकार, वरिष्ठ कलाकार सन्तोष पन्तसँग संवाद गर्दैछौँ। उहाँ निरन्तर आन्दोलनमा खटिराख्नु भएको छ। यो व्यवस्था, यो प्रणाली, यो नेतृत्वको विरुद्ध खबरदारी गरिराख्नु भएको छ। त्यस्ता व्यक्तित्व सन्तोष पन्तलाई म चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु।
धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। सँगै नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
अब नयाँ वर्ष भने खालि मिति तिथिले मात्र हुँदैन, मेन कुरा त के छ भने यो कुशासनबाट सुशासन आउनु पर्यो कि त्यसपछि मात्र नयाँ वर्ष हुन्छ, नत्र मिति मात्र त फरक भयो नि। यो त 81 भयो 82 भयो, त्यसले चाहिँ केही पनि खासै केही औचित्य छैन।
क्यालेन्डर मात्रै फर्क्यो।
तर अब चाहिँ यसो हेर्दाखेरि अलिकति सुशासन आउँछ कि भने, किनभने धेरै नेपालीको मुखमा अब चाहिँ राजा आइसकेको छ कि यो देशको माया लाग्न थालेको छ अब चाहिँ, किन राजा र देश त जोडिया छ नि होइन यो समाज। किन अहिलेसम्म धेरैसम्म मान्छेहरू चाहिँ धेरै मूर्खको पछि लागे। अब म चाहिँ तपाईँको यही टेलिभिजनबाट सम्पूर्ण दर्शक महानुभावहरू र अरू पनि जो कङ्ग्रेस भन्नुहुन्छ, कम्युनिस्ट भन्नुहुन्छ, एमाले भन्नुहुन्छ, माओवादी भन्नुहुन्छ, ती सबैमा सद्बुद्धि आओस्। धेरै मूर्खको पछि लाग्नुभयो, अब अलिकति विद्वानको र राष्ट्रप्रेमीहरूको पनि पछि लाग्नुहोस्। किन अब अहिले हामी चाहिँ एउटा विद्वान व्यक्तित्व होइन, जगमान गुरुजीको, उहाँ चाहिँ गुरु है, गुरुङ होइन, उहाँ गुरु, म झिक्दिने कि उहाँको जगमान गुरु, अब गुरुङ होइन गुरु भनेर है।
ऋषि ऋषि ए गुरु
उहाँको अहिले हामी धेरै उहाँको नेतृत्वमा हामी चाहिँ अहिले उहाँकै पछि लागिरहेछौँ, उहाँकै अर्थ उपदेशमा हिँडिरहेछौँ। तपाईँहरू पनि सबैजनालाई यदि नेपाली बन्नु छ, यो नेपाल बचाउनु छ भने अब उहाँले चालेको मार्गमा पछि लाग्नुहोस् है। अब भद्र अवज्ञा गर्ने उहाँले चाहिँ डेट दिनुभएको छ, यो चाहिँ 22 गते, आउँदो 22 गते। हामी 19 गते जान्छौँ, पूजा गर्छौँ गोरखकालीमा। त्यसपछि त्यहाँ वज्र भैरवको पनि पूजा गर्नुपर्ने रहेछ अर्को
ए वैशाख 19मा फेरि गोर्खा जाँदै हुनुहुन्छ,
गोर्खा। त्यसपछि अनि फेरि तलपट्टि पनि बजाचार्यहरूले त्यो मूल चोकमा त्यहाँ पनि पूजा रहेछ। त्यसपछि समयबजीहरू बाँडेर अनि त्यसपछि आएर दैविक शक्ति पनि लिएर आउनुपर्छ भनेर भन्नुभएको छ उहाँले। त्यसपछि 21 गते पत्रकार सम्मेलन गरेर 22 गतेदेखि चाहिँ हाम्रो चाहिँ भद्र अवज्ञा सुरु हुन्छ, सत्याग्रह जस्तै हुन्छ यो। हामी केही पनि नारा सारा लाउने केही पनि होइन, जानु छैन, त्यस्तो छैन, त्यो छ।
जिन्दाबाद मुर्दाबाद केही हुँदैन।
त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसलाई यो देश नेपालको माया छ उहाँहरूलाई चाहिँ हाम्रो यो साथमा साथ दिनुको निम्ति अनुरोध गर्दछु।
अब यहाँले अघि भनिहाल्नुभयो क्यालेन्डर फर्केर मात्रै अथवा ऋतु परिवर्तन भएर मात्रै, मौसम परिवर्तन भएर मात्रै केही हुँदैन, ओठमा हाँसो आउने गरी काम हुनु पर्यो भन्नुभयो। जस्तो यो चैत, यो 81को अन्तिम अन्तिमतिर फागुन चैतदेखि नेपालमा केही लक्षणहरू देखिन थालेको छ। बिहानीको लक्षण, दिउँसोको लक्षण बिहानीले जनाउँछ भने जस्तो यो सालको उत्तरार्धमा अथवा अन्तिम अन्तिममा जे जस्ता लक्षणहरू देखिएका छन्, यसको सङ्केत चाहिँ के कसरी बुझ्न सकिन्छ?
यही हो। अब बिस्तारै हेर्नुहोस् न, अब हिजो अस्तिसम्म राजाको नाम लिन डराउनेहरूले अब अहिले मान्छेहरू अब हेर्नुहोस् त्यो नेताहरूको नाम लिन डराउँछन् अहिले। नेताहरूको नाम लियो भने त अहिले नेता कसैले फेभरमा कुरा गरे पनि त्यसलाई झम्टिहाल्छन् मान्छेले। यस्ता डाकाहरू पनि अझै पछि लाग्ने यस्ता पनि नेता हुन्छन्। यी त सबै भ्रष्टाचारीहरू हुन्, यिनले आफ्नो मात्र बनायो कि देशको निम्ति केही पनि बनाएनन् नि। आजसम्म देशलाई कहाँबाट कहाँ पुर्याइदियो हेर्नुहोस् त। यत्रा युवाहरू सबै बाहिर विदेशी नै, देशमा रोजगार केही छैन, इन्डस्ट्री केही छैन, खेतीबारी केही छैन, कृषि बिचरा उखुर बेचेकाहरूले अझसम्म पैसा पाएको छैन, दुधकावालाले पैसा पाएको छैनन्, तरकारीवालाले पैसा पाएको छैनन्। यस्तो पनि हुन्छ। मल यत्रो वर्षदेखि मल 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 भन्छन्, कृषि प्रधान देश भन्छ, अनि यो मलको कारखाना अहिलेसम्म खोज्नु पर्दैन। 35 वर्षमा के हेरे, कति दूरदर्शी हुनु पर्यो नि मान्छेले। अझ कसैले के, अझ कतिले यो राजाले यत्रो 240 के गरेको छ के गरेको छ भन्छन्। ए बाबा, राजा महेन्द्रको पालामा 10 वर्षमा कत्रो परिवर्तन गरिरहेछन्, देख्दैन रहेछन्। पूर्व पश्चिम राजमार्ग, उत्तर उत्तरको चिनसम्मको राजमार्ग, त्यो त्यत्र 144वटा इन्डस्ट्रीहरू थियो, केही पनि नदेख्दा रहेछन्। यही मात्र त्यो अहिले विकास भयो भने देख्छन्। कस्तो फुटे आँखा हो त्यो। त्यो भदौको गोरीलाई हरियो मात्र, भदौमा आँखा फुटेको गोरीले जहिले पनि हरियाली देख्छ भन्छ नि, त्यस्तै के यिनीहरूलाई आफ्नो मान्छेले जे भनेको त्यो नै सत्य जस्तो लाग्दो रहेछ। आफ्नो दिमाग र आफ्नो आँखाले त केही पनि हेर्दैन रहेछ। यो बाबा कस्तो मलाई चाहिँ एउटा अचम्म के लाग्छ भने सेल्फ रियलाइजेसन भन्ने हुन्छ नि, आत्माबाट आलोचना गर्ने एउटा हुन्छ नि, गल्ती भयो है, हामीले यत्रो वर्ष खासै केही गर्न सकेनौँ, आफूले आफूलाई अलिकति आत्मग्लानी हुनुपर्छ नि। सेल्फ रियलाइज गरेर अब यत्रो सुवर्ण मौका महाराजा सरकारबाट बक्सिया छ, यस्तो बेलामा त यिनीहरूको बुद्धि भयो त। कङ्ग्रेसलाई भन्छु विशेष गरेर, अरूलाई पनि नभन्नु, विशेष गरेर कङ्ग्रेसलाई चाहिँ के भन्छु, अहिले हो this is the right time to surrender. सरकार हामीबाट गल्ती भयो, हामीले बुझ्यो, किन उनीहरूकै बिपीले भने होइन राजा र हाम्रो घाँटी जोडिया छ भनेर। अब बिपीलाई मान्दैन भने कि बिपीको फोटो निकालेर फालिदेऊ, सुवर्ण शमशेर गणेश मान कृष्णप्रसाद सबको फालिदेऊ, अनि त्यो शेरबहादुरको फोटो राखेर बसिराख, होइन भने this is the right time, अहिले गएर सरेन्डर गर्ने बेला
भनेपछि आत्मसमर्पण गर्नुको विकल्प छैन भन्न खोज्नुभयो।
छैन, छैन,
यदि यो समय घर्क्यो र पछि आत्मसमर्पण गर्ने स्थिति आयो भने के हुन्छ? त्यति बेला ढिलो भयो भने रेल छुटिसकेको हुन्छ स्टेसनको।
छुटिसकेको। ए बाबा, भोलि यो देशलाई हामीले बचाउन सकेनौँ भने त भोलि हामी नेपालीको नामै नेपाल त नेपालै मात्र सिक्किम जस्तो भयो भने के गर्ने? सिक्किम जान्न बेर छैन नि।
तर अब यो गणतन्त्र ल्याउँदाखेरि अथवा यी नेताहरूलाई नेता बनाउँदाखेरि कैयौँ मान्छेले शहादत प्राप्त गरेका छन्, 17,000 मान्छे मरे। हुन त प्रचण्डले 5,000को जिम्मा ल्याएको भनेर भने, तर अस्ति उनले बोले कि आजसम्म मैले एकजना मान्छे पिट्या पनि छैन, कुट्या पनि छैन, मैले त्यत्रो मान्छे मार्यो मार्यो भनेर मलाई आरोप लाउँछन्, मैले आजसम्म एकजना मान्छे पिट्या पनि छैन भन्दै थिए होइन। यसरी ल्याएको व्यवस्थाप्रति जनताको किन घृणा पैदा भयो? हेर्नुहोस् त कसरी आएको थियो यो व्यवस्था। यहाँ त बालवाला नै हुनुहुन्थ्यो नेपाली सेनामा, सबै ठुलो ठुलो हेरेर बस्नु भएको थियो, देख्नु भएको थियो। यो 17-18 वर्षमा किन यति बदनाम भयो गणतन्त्र, किन यति गनायो?
यिनीहरू भ्रष्टाचारी भएर यिनीहरूले देशको चाहिँ उत्थान केही पनि गरेन, आफ्नो मात्र उत्थान गरे। सबै नेताहरूको विषयमा त हरेकको पैसा, यिनीहरू काठमाडौँमा कसैको घर थियो? यो अहिले नेता बनाउँदैहरूका कसैको घर थियो? हामी त काठमाडौँवासी, यहीँ जन्मेर यहीँ हुर्केको, बाउबाजेदेखि यहीँ बस्यो, हामीलाई त थाहा छ नि। चप्पल लाएर आउनेहरू होइन यिनीहरू, सबै अर्काको घरमा डेरामा बस्यो, त्यसैको छोरी उडाइदिने। हेर्नु त, त्यो राख्नै हुँदैन तिनीहरूलाई त। घर भल्लो पहिला घर बिगार्ने अनि छोरी पनि लिएर गइदिने, त्यस कस्तो बदमासहरू हेर्नुहोस् त,
ठ्याक्कै त्यही हो है प्राय।
हेर्नुहोस् न, धेरै जस्तो यो कम्युनिस्ट नेताहरू हेर्नुहोस् त, होइन।
तर हिजो परिवर्तनका कुरा गर्दाखेरि त जनतालाई भुलभुलैयामा पार्दाखेरि त बडो गजबका बोलेको थियो नि। गणतन्त्र भनेको अथवा प्रजातन्त्र भनेको जनताले जनताका लागि गरिने शासन पद्धति हो, उत्कृष्ट हो, जनताको छोराछोरी जनप्रतिनिधि बनेर त्यो माथि राष्ट्र प्रमुखको पदमा पनि पुग्न कति गजब थियो हेर्नु त सुन्दाखेरि।
सुन्दा त त्यो मान्छेलाई जहिले पनि मान्छेलाई के हुन्छ भने त्यो आशाको फल हुन्छ नि एउटा, होइन, एकदम के के होप देखाइदियो। अब हाम्रो त्यही हो, हुइयामा लाग्ने नयाँ कुरा आएपछि के के नै हुन्छ होला भन्ने, तर अहिले त बुझ्यो नि। अब बुझ्दाखेरि पनि अझ पनि उनीहरूकै पछि लाएर बस्छन् भने चाहिँ त्यो जत्तिकै नराम्रो त केही पनि हुन्न। अब त अहिले पनि बुझ्दैन भने कहिले बुझ्ने? हामीलाई चाहिँ गणतन्त्र गणतन्त्र भन्ने अब अहिले बोल्न पाएको छ त, बोल्न पाउनुभयो तपाईँहरूले, के भन्नु, समातिरहेछ झ्याप झ्यापतिर होइन, थुनिदिरहेछ। अब बिचरा अस्तिको त्यो आन्दोलनमा 15 गतेको आन्दोलनमा के गरिरहेको थियो आफैले गरेर, फेरि बिचरा त्यो पुलिसहरू पनि कस्तो त्यो ट्र्यापमा पर्या हो त्यो, होइन। किन त्यस्ता कुरा सामान्य उनी भोलि पर्सि त यसमा देशमा राम्रो सुशासन उनीहरूलाई पनि त राम्रै हुन्छ। यस्ता मूर्खहरूको कुरा आज्ञा किन पालन गर्ने, किन नेपाली भोलि यही समाजमा उसलाई बस्नुपर्छ भन्ने छैन। भोलि त्यो चिनेर अर्कोहरूले त्यस्तै गरेर एक्सन गरेर तिनीहरूलाई लखड्यो भने के हुन्छ?
नचाहिने कुरा त नमान्नु। जस्तो बङ्गलादेशको पुलिसले सरेन्डर मर्नु परेन आखिरमा, त्यो सोचेर चट्ट लाएर चाहिँ अहिले तपाईँले नचाहिने अर्डर चाहिँ हामी हान्दैनौँ भनेर बस्नुपर्छ नि। अझ उल्टो फेभर गरेर हामीले हानेकै छैन, एक्सपायर भएको त त्यो टियर ग्यास हानिरहेछ छैन।
त्यो डिप फेक हो, डिप फेक हो भनेर त प्रहरी प्रमुखले भन्नुभयो त, त्यहाँनिर प्रहरीले हानेको, असुर ग्यास हानेको यो फेक कुरा हो भनिराख्नु भएको छ।
ल अब त्यो के त, अनि के मान्छे अगाडि हातमा लिएर बसेको के त त्यो दुर्बलाले त यसरी हातमा लिएर बस्नु भने यो हेर्नुहोस् त, यो यसको डेट हेर्नुहोस् भनेर देखाइरहनु भएको छ त, होइन?
त्यहाँनिर के सरकारको कमजोरी हो त्यो आन्दोलनको?
असाध्यै ठुलो कमजोरी हो।
तर फेरि नयाँ भिडियोहरू आइरहेछ कि राजाको ट्याटु हानेका, राष्ट्रिय झन्डा बोकेका राज संस्थाका पक्षधरहरूले आगो लगाएको भनेर फेरि अर्को भिडियो चाहिँ सार्वजनिक भइरहेछ। त्यो के हो? त्यो खासमा मान्छेहरू भ्रममा परे कि त्यहाँ भएको के हो?
अब म त थिइनँ, हेर्नुहोस्, मैले पनि देखेकै मात्रबाट
होइन, तपाईँहरूको छलफलले त आन्दोलन परिचालन समितिमा त यहाँहरू बसिराख्नु भएको हुन्छ।
होइन।
त्यो के सरकारले यहाँहरूमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राजावादी भनेका चाहिँ बदनाम पात्र हुन्, यी जलाउँछन्, यिनीहरूले नराम्रो काम गर्छन् भनेर मेसेज दिन खोजे हो?
इन्टेन्सन होइन, कस्तो भने नि त्यो उनीहरूलाई सबभन्दा डर के उनीहरूले अनएक्सपेक्टेड गरेको जुन 25 गते सरकारको सवारी हो नि, उनीहरूले एक्सपेक्टै गरेको थिएन कि राजा आउँदैमा यति मान्छे आउँछ यस्तो गर्छ भने उनीहरू हो गरेको थिएन कि उनीहरूले चाहिँ ए राजाले बोलेर केही हुन्न भन्ने जस्तो गरेका थिए।
हजुर।
जब महाराजधिराज सरकारको त्यो पोखराबाट काठमाडौँ सवारी भएर त्यो लस्कर देखे नि तिनीहरूले, त्यो मान्छे पछि लगाएको, ओहो साँच्चीकै पावरफुल रहेछ है भन्ने उनीहरूले थाहा पाए। अब राजा आउने भयो भन्ने उनीहरूलाई लाग्यो। अब झन् यो आन्दोलन यो सफल भयो भने त, यो जुन आमसभा गर्ने थियो त्यो सफल भयो भने त खतम, यो सभा गर्नै दिनुहुन्न, यसलाई बिथोल्नै पर्छ भने इन्टेन्सनली गरेको थियो, बुझ्नु भएन? यो सभा सक्सेस भयो भने त हामी गयौँ, यसलाई सक्सेस हुन दिनै हुन्न भनेर त्यसरी चार्ज गरे हो त्यो। त्यहाँ कि त्यो चार्ज गरेपछि अर्को सभामा चाहिँ मान्छे नजाओस् डराएर, अब यिनीहरूको भेलै नहोस्, ग्यादरिङै नहोस्, तैपनि सानोतिनो भए पनि पछि फेरि राप्रपाले गरेर देखायो। अब आगामी दिनमा अब हामीले भनिहाल्यौँ, अब चाहिँ फाइनल हुन्छ यो कुरो।
तर तपाईँहरूले जसरी भनिरहनु भएको छ नि, राज संस्था चाहिन्छ भन्नेहरूको आन्दोलन तिन कुनेले त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भलै त्यहाँ सरकारले घुसपैठ गरेको छ, यहाँहरूले भनेको कुरा हामी मान्यौँ ल, त्यो देखे पनि भिडियोहरू पनि छन्, बाहिर मेसेज त राजावादीहरू हिंसक हुँदा रहेछन्, राजावादीहरूले आगो लाउँदा रहेछन्, राजावादीहरूले पत्रकार जलाउँदा रहेछन्, राजावादीहरूले गोली हान्न बाध्य पार्दा रहेछन्, दुर्गा प्रसाईले गाडी लिएर पुलिस जोत्न खोज्दो रहेछ भन्ने मेसेज त गयो नि त बाहिर, हेर्नु त।
किनभने त्यो होइन, जस्तै तपाईँलाई फायर गरे त राजावादीले त गरेको छैन, राजावादीको हातमा पेस्तोल थियो र खोज मर्नु परेपछि खोजिदेऊ भने आम्ला हान्न आएको छ भने खोजिदिन्छु भनेर भन्यो नि त्यो त होइन।
तर त्यो हतियार त खोसे नि हेर्नु त।
आँट कतिको रहेछ त भनेर देखायो कि हामीसँग नि आँट छ है, हामीले चाह्यो भने हामी पनि खोज्न सक्छौँ त भनेर, प्रतिकार हामी पनि गर्न सक्छौँ भनेर देखाएको थियो। त अब दुर्गा प्रसादले त उसलाई त हत्या गर्ने नै ऊ नै प्लान भइसकेपछि बाँच्न परेन, मर्ता क्या नकर्ता भन्छ नि, मर्ने नै भइसकेपछि त के त गर्नु पऱ्यो नि, मरिसकेपछि के गर्ने त, पहिला बाँच्नु पऱ्यो। त्यसपछि अहिले आफूले आएर सरेन्डर दिइहाल्यो नि, किन बाँच्नु पऱ्यो पहिला।
तर उत्तेजित पारेको र जिस्काएको त हो नि है
कसले?
आन्दोलनकारीले।
आन्दोलनकारीले कहाँ जिस्का हो र? आन्दोलनकारीको त भित्र बल्ल सभा बस्दै थियो, बस्दा बस्दै राष्ट्रियगान बस्दा बस्दै एट्याक गरे होइन।
तर दुर्गा प्रसाईले आऊ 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 भन्दै गाडी लगेर
त्यो त आफू पछि त्यहाँबाट जाँदाखेरि आऊ आऊ भन्दाखेरि त
गाडीकै पुलिसतिर जोत्न त गएको हो नि त होइन र?
पुलिसलाई जोत्ने भए त जोतिहाल्थ्यो नि।
त्यो के त्यो
त्यो त उसले त तोडेर भागेको हो त्यहाँबाट, किन उसले सङ्केत आइसकेको थियो त्यहाँ, तँलाई यहाँ फायर गर्दैछ है, तँलाई कुन बेला पनि गोली हान्न सक्छौ, त्यसो भए त गाडीमा लुकेर भाग्यो नि, किन उसको बुलेट प्रुफ गाडी हो नि त्यो त, थाहा छ तपाईँलाई?
हो।
त्यो भएर ऊ भित्र गएको त्यहाँ, ऊ बाहिर बस्यो भने त कतैबाट नि हानिदिन सक्छ, सेफ साइडको निम्ति गाडीभित्र छिर्यो,
भनेपछि दुर्गा प्रसाईलाई इन्काउन्टर गर्ने योजनामा सरकार थियो।
एकदम थियो
अब सरकारले नै जलायो त घरहरू, सरकारले नै जलायो जडीबुटी, सरकारले नै जलायो गाडी।
त्यो त हो नि। त्यो सरकार जडीबुटी जलाउनु भने त माओवादीको कार्यकर्ता भनेर भनेको छैन र,
माओवादीले फेरि राजावादी भनिरहेछ।
भन्छ नि उसले त, जे पनि भन्छ नि। राजावादीले जलाउनु भए त पहिल्यै जलाइहाल्थ्यो नि।
केपी ओलीले भने सुन्नु भएन, बरु यिनीहरूलाई मन्त्री बनाउनु भन्दा राजा ल्याउनु भन्दा यी रक्सी चोरहरू भन्नुभयो उहाँले।
ए बाबा राजा
भाटभटिनबाट रक्सी बोकेर हिँडेको दृश्य लैदिएर रक्सी चोरहरूलाई मन्त्री बनाउनु भन्दा त पशुपतिका बाँदरलाई चाहिँ मन्त्री बनाउनु र सरकारमा ल्याउनु राम्रो भनेर उहाँले यो स्तरमा झरेर बोल्नुभयो।
रक्सी चोर त को रहेछ भने थाहा पाइएन। अनि त्यो रक्सी चोर को थियो त?
रक्सी चोर राजावादी भन्नुभयो उहाँले,
होइन, राजावादी होइन, स्वतन्त्र पार्टीको मान्छे थियो होइन र, रासोपाको के रासोपाको भने त त्यो भनिरहेछ त।
रासोपा।
उहाँले पनि बनाउनु भएको त रक्सी चोर, त्यसको नायिका त उहाँकै मान्छे हो त, पहिला उहाँकै मतियार हो त होइन र।
उहाँले नै गृहमन्त्री बनाउनु भएको थियो।
होइन, कस्तो त्यो स्तरमा गएर राजावादीहरूको उहाँले चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ।
हामीले त्यसो गर्छौँ होला त, त्यहाँ कुन मान्छे त्यस्तो देखेको थिए? त्यसमा घुसपेट हो, त्यो भयो भने नि यदि त्यो गर्यो राजावादीले गर्ने त यत्रो दिनसम्म यत्रो वर्षसम्म आन्दोलन अरू बेला पनि जलाउँथ्यो होला नि, हान्थ्यो होला नि, ढुङ्गा हान्थ्यो होला नि, दुनियाँ गर्थ्यो होला नि, गरेको छ नि त अहिलेसम्म।
तर मेसेज त नराम्रो गयो है, गएन र?
होइन, मेसेज त एउटा हेर्नु कुरा, त्यहाँ घुसपेट पनि छ र त्यसको साथसाथै त्यहाँ सरकारकै हो त्यो खेल सबै। राजावादीको स्वतन्त्र मान्छे जाने त्यसो गर्दै गर्दैन थियो नि, त्यसको पछि पनि त गर्थ्यो होला नि गर्नेले त। त्यो बेला त्यति गर्ने त अहिले उदण्ड त्यो पनि गरे गर्थ्यो होला नि त, अहिले पनि आगोले बाग्थ्यो होला नि त।
भनेपछि नियोजित रूपमा सरकारले नै बिथोल्यो है।
एकदम 200%।
अब के गर्नुहुन्छ त तपाईँहरू यो घटनालाई लिएर? एकजना पत्रकार जिउँदै,
त्यो हामी देखाउँछौँ, त्यही त अब हामी देखाउँछौँ कि हामीले गर्ने राजावादीले गर्ने के भने भद्र अवज्ञा भन्दैछौँ नि त, सत्याग्रह हामी केही गर्दैनौँ।
तर आन्दोलन जहाँ जसरी भयो नि तिनकुनेमा, त्यसको लगत्तै बल्खुमा भएको आन्दोलन त भव्य र सभ्य भयो।
अनि
घुसपैठ गर्न खोजेका दुईजनालाई राप्रपाले आफै पक्रेर स्वयंसेवकले प्रहरीले बुझाए। त्यहाँनिर व्यवस्थापन पनि अलिक कमजोरी हो है तपाईँहरूको, किनभने स्वयंसेवक पनि छैन, त्यहाँ अरू केही भयो भने के गर्ने भन्ने कुरा तयारी पनि छैन।
त्यो हो
त्यसरी चाहिँ स्वाट्टै गइहाल्छ नि त आन्दोलन गर्न।
होइन, मलाई के लाग्छ भने जस्तो हामीले राजालाई स्वागत गर्दाखेरि जुन किसिमले गरेको थियौँ त्यो बेला त केही पनि गरेको थिएन नि त, सरकारले पनि केही पनि गरेको थिएन, किन सरकारलाई थाहा त्यो अन्डरमाइन गर्यो नि त उसले त, मान्छे नै आउँदैन के हुन्छ र भनेर त्यो देखिसकेपछि उसले पहिले त्यहाँ गरिदियो। अब हाम्रो पनि कमजोर के भने हामीलाई पनि यस्तरी एट्याक गर्ला भन्ने हामीले सोचेकै थिएनौँ। अरे अब हामी त एउटा हामी सभा गर्ला हो नि, सभा गर्दा त कसैले केही गर्दैन, यो त प्रजातन्त्र आएको भनेपछि उनीहरूले नै बनाए होइन यो मौलिक, फेरि त्यो सरकारले दियो हो नि त्यो ठाउँ त हामीलाई, हामीले जबरजस्ती गरेर ल्यायो हो र उनीहरूसँगै स्वीकृति लिएर सिडिओ कार्यालयबाट स्वीकृति लिएर ल तपाईँहरूले यहाँ गर्नुहोस् तपाईँहरूले यहाँ गर्ने भनेर दिएको होइन। अनि
अनि यहाँहरूमाथि प्रश्न के उठ्छ भने तपाईँहरू व्यवस्था फाल्ने आन्दोलनमा हुनुहुन्छ, पात्रहरू फाल्ने आन्दोलनमा हुनुहुन्छ, प्रणाली फाल्ने आन्दोलनमा हुनुहुन्छ। पात्र प्रवृत्ति यो व्यवस्था फाल्ने आन्दोलन पनि सिडिओसँग मलाई फलानु ठाउँमा समय दिऊ, म फलानु ठाउँमा आमसभा गर्छु, आमसभाले फाल्छ व्यवस्था? आन्दोलनमा त समय लिनै पर्दैन नि।
होइन, तैपनि हामीले पहिला प्रणालीबाट जाउँ त, आम सभा हो त्यो, आन्दोलन होइन।
त्यो आन्दोलन होइन नि तपाईँहरूको, आमसभा हो, आमसभा हो होइन? अनि त्यो आन्दोलन आमसभाले नेपालको गणतन्त्र फाल्छ भन्ने यहाँ।
होइन, त्यही त पहिले सभा गर्ने बिस्तारै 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 गर्दै अनि आन्दोलन हुन्छ कि, एकैतालि आन्दोलन भन्ने होइन। मान्छे अब उनीहरूलाई मान्छेहरूलाई विषयवस्तु बताउँदै उनीहरू किन हामीले यो चेन्ज खोजेको हो, यो कारणले गर्दाखेरि हेर्नुहोस् यसरी गर्नुपर्छ, अनि त्यो स्टेप बाई स्टेप हुन्छ नि यो त। त्यो फर्स्ट स्टेप सेकेन्ड स्टेपमै उनीहरूले त्यो एट्याक गरिहाल्यो है, त्यो उनीहरूलाई अब डर त्यो, किनभने अब मान्छे हाम्रो चाहिँ एन्टीमा थेप्रो मान्छे रहेछ भने देखेँ, जुन सरकारको त्यो 25 गतेको सवारीपछि आत्तिए कि यिनीहरू, अब यिनीहरूलाई ग्यादर दिनु हुनै दिनु हुँदैन भनेर आत्तिए।
तर त्यहाँ भाषण गरेको रविन्द्र मिश्र, धवल शमशेरहरूको भाषण, दुर्गा प्रसाईका भाषण सुन्दाखेरि जनतालाई पुलिसमाथि उत्तेजित तरिकाले प्रहार गरौँ जाउँ भन्ने टाइपका भाषण थिए। उहाँहरू जस्तो शीर्ष नेतृत्वले त संयमित बनाउनु पर्ने, व्यवस्थित गर्नुपर्ने, तिमीहरू राम्रोसँग आमसभामा सहभागी बन भन्नुपर्नेमा उत्तेजित थप त्यो आगोमा पेट्रोल हाल्ने काम उहाँहरूले गरे जस्तो देखिन्छ क्या।
त्यो त्यो कस्तो सभा सुरु हुनुभन्दा पहिल्यै उत्तेजित गराइदिएपछि भएको हो नि त त्यो।
जस कमजोरी दुवै पक्षको देखिन्छ है त्यहाँ, होइन?
छ, हुन्छ, सक्छ, अवश्य अवश्य
तपाईँहरूको पनि छ। तर एउटा कुरा नि, आन्दोलनको जनकमान्डर दुर्गा प्रसाई भनेर स्वघोषित रूपमा आउनुभयो, राजा ज्ञानेन्द्रले साँच्चीकै जनकमान्डर बनाउनु भयो दुर्गा प्रसाईलाई? निर्मल निवासबाट फर्केपछि म जनकमान्डर भन्दै आउनुभएको थियो क्या।
होइन। खै अब त्यो मैले दुर्गा प्रसाईसँग भेटेको पनि छैन त्यसपछि, होइन अहिले भेटभाट भएको छैन, थाहा पनि छैन।
तपाईँहरूको छलफलमा यो विषय उठ्दैन?
अहिले म दुर्गा प्रसाईलाई भेट्नु पनि गएको छैन। उहाँले अहिलेसम्मको त हामी त जगमानजीकै नेतृत्वमा हो नि, हामीले त कमान्डर उहाँ भने त उहाँलाई त एउटा ग्यादरिङ गर्ने केही एउटा सेकेन्ड दिया होला, त्यो मैले त्यो सुनेको थिएँ। तर जस उहाँले चाहिँ मान्छेहरू ल्याउने यताउति गर्ने लिडरसिपमा चाहिँ उहाँ पनि छ,
तर त्यो आमसभाको ब्यानरमा पछाडि हेर्नुभयो भने सबैभन्दा ठुलो तस्बिर उहाँको, राजा ज्ञानेन्द्रको भन्दा पनि उहाँको ठुलो थियो, अरूको राख्दै राख्नु भएन होइन?
त्यो गलत थियो, त्यो गलत थियो, त्यो गलत हो,
भनेपछि त्यो ठाउँमा न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उक्लिने हिम्मत गरे त्यो ब्यानर देख्दा, न बुद्धिमान तामाङले त प्रष्टै भने मैले त्यो देखेर फर्केँ भने, न राप्रपाका शीर्ष नेतृत्वहरू प्रवेश गरे। अलिकति
त्यो गलत हो, म त्यसलाई राइट भन्दिनँ।
अपनत्व आफूले लिने र मपाई गर्ने अलिकति संस्कृति देखियो है,
त्यो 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 गर्न हुँदैन थियो, त्यो त्यो चाहिँ आफ्नो त्यो चाहिँ के भने स्वघोषित म ठुलो भन्ने कुरो, किनभने राख्नै पऱ्यो भने त पृथ्वीनारायण शाहको फोटो राख्नु, राजाको राख्नु, महेन्द्रको राख्नु, आफ्नो राख्दै नराखे हुन्छ नि।
त्यो गलत थियो। आफ्नो सानो राखे भए पनि हुन्थ्यो।
ऊ व्यक्ति त होइन नि।
यो अलिकति लोभ चाहिँ राजावादीमा छ है अलिकति।
त्यो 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 राजावादीमा नभनौँ, दुर्गा प्रसादमा देखेँ भनौँ न, दुर्गाले त्यो गर्नु हुँदैन थियो
अब तपाईँ त एउटा कलाकारको पेसा यहाँको छँदैछ, प्रोफेसन छँदैछ, त्यो बाहेक एउटा देशलाई माया गर्ने राष्ट्रवादी व्यक्तित्व पनि हो, कलाकारभन्दा माथि तपाईँ त्यो हुनुहुन्छ। अझै तपाईँ एउटा अनुशासित संस्था नेपाली सेनामा जागिर खाएको, शाही नेपाली सेनामा जागिर खाएको मान्छे पनि, कमान्डरको सम्मान पनि हुन्छ। कमान्डरले आफू आफ्नो त्यो गुल्म गण अथवा समग्र संस्था बचाउनलाई दिलो ज्यान दिएर लाग्छ।
लाग्छ।
त्यो आन्दोलनको कमान्डर त्यहाँ त्यो भागदौड मचेपछि त्यसरी भागेर आत्मसमर्पण गर्न आउने कमान्डरलाई कसरी चिन्नुहुन्छ तपाईँले?
होइन, त्यो त्यो चाहिँ मैले भन्ने, त्यो चाहिँ कस्तो मर्दा क्या नगर्दा भनेर मैले अघि नै भनेँ नि, किन उसले त्यहाँ थाहा भइसकेको थियो, इन्फर्मेसन आइसकेको थियो कि अब तँलाई मार्दैछ है, यो एट्याकमा कुनै पनि बेला तँलाई गोली हानिदिन सक्छ भन्नु, त्यो सेफ साइडको निम्ति गाडीभित्र छिरे, बाध्यता थियो, नत्र भने मारिसक्थ्यो नि, घुसपेटलाई कुन चाहिँ आएर कहाँ थुनिदिइहाल्थ्यो।
मैले एउटा बिम्बको रूपमा सोधिरहेको, त्यो बाध्यता थियो।
त्यसपछि उसले आफ्नो सेफ साइडको लागि त्यो बुलेट प्रुफ गाडी जस्तो त्यो उसको हो त्यहाँनिर, त्यसमा छिरेको, अर्को पनि गऱ्यो। अब तर उसको त्यो फोटो राख्नु चाहिँ उसको गलत हो। कसले सल्लाह दियो त्यस्तो है?
अनि केही दिन उहाँ चाहिँ फरार जस्तो हुनुभयो, बेपत्ता जस्तो हुनुभयो। अनि उहाँको पक्राउको विषयमा सञ्चार माध्यममा र प्रहरीका भनाइहरू पारस्पर बाजिएर आए। बेलुकै पक्राउ परेको कुरा आयो, पुलिसले होइन भन्यो, पछि भद्रपुरतिर कताबाट समातेर ल्यायो। यो के थियो? उहाँले आत्मसमर्पण गर्नुपर्ने बाध्यता थियो कि लुक्न नसकेका हो कि त्यो के हो त्यो चाहिँ?
होइन, त्यो कस्तो आत्मसमर्पण बाध्यता हो, किनभने पुलिसले सरेन्डर गरेपछि मार्न पाइँदैन नि,
ए अझै मार्ने खतरा थियो उहाँलाई,
त्यो त नि, त्यसपछि त सरेन्डर गर्यो नि,
अब जोगिनु भयो।
जोग्यो,
अब जगमान गुरुङले पोखरामा भन्नुभएको थियो दुर्गा प्रसाईको हातबाट खुँडा झरेछ भने त्यो खुँडा म उठाउँछु भन्नुभएको थियो। लाग्छ तपाईँहरूलाई अब जगमान गुरुङले खुँडा उठाएर चाहिँ यो आन्दोलन निष्कर्षमा पुर्याउनुहुन्छ?
त्यही उठाउनु पुऱ्याउनुहुन्छ। किनभने हाम्रो मैले अघि भने तपाईँलाई, हाम्रो चाहिँ अब भक्तिको पनि लाग्छ, शक्ति हुन्छ। अब देवीहरूको पूजा गर्छौँ, गोरखकालीको पूजा गर्छौँ, वज्र भैरवको पूजा गर्छौँ होइन, अनि मूलचोकमा पनि पूजा छ, वज्राचार्यहरूले पनि पूजा गर्नुहुन्छ। सबै मिलेर दैवी शक्ति पनि लिएर जाने अब चाहिँ उहाँले चाहिँ त्यो योजना गर्नुभएको छ। त्यो बेलासम्म हेरौँ अब के हुन्छ।
अब कतिपय मान्छेले के भन्छन् भने डाक्टर जगमान गुरुङ एउटा रिसिभर व्यक्तित्व हुनुहुन्छ, विद्वान हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ। यति हुँदाहुँदै पनि राजनीतिमा औँला बाङ्गो गर्नुपर्छ, राजनीतिमा तिगडम हुनुपर्छ, छलछाम हुनुपर्छ, यी सबै कुराबाट टाढा हुनुहुन्छ। उहाँ एउटा विद्वत व्यक्तित्व हो। त्यसकारण जगमान गुरुङको नेतृत्वमा चाहिँ अहिले जुन किसिमको राजनीति परिवर्तन गर्न खोजिएको छ यो अलिक गाह्रो हुन्छ, अलिक असम्भव हुन्छ। उहाँलाई राजनीतिक त्यति धेरै जानकारी पनि छैन, त्यति धेरै कुटनीतिमा उहाँले अरूलाई फसाउने, अरूलाई डुबाउने, तिकडम खेल्ने तरिका पनि उहाँले अपनाउनुहुन्न, त्यसकारण अलि सम्भव छैन भन्छन्। यहाँलाई के लाग्छ?
उहाँले राजनीति गर्नै खोजे होइन नि, उहाँले त सिर्फ एउटा के अरे सुतिरहेको मान्छेहरूलाई उठाइदिनु खोज्नु भएको। त्यसमा नि किन हाम्रो यो त यो तपोभूमि भन्छ नि, देवभूमि, यहाँ दुइटैको सन्तुलन मिलाउनुपर्छ कि यो देशमा चाहिँ दैवी शक्ति पनि छ, बुझ्नु भएन, अरू विद्वानहरू पनि छन्। उहाँले त खालि त्यो दैविक शक्ति लिएर त्यसलाई पूजा आराधना गरेर लिएर त्यो सत्याग्रह गर्न जानुभएको छ नि। त हामीले त्यो हामी यसबाट प्रुभ गर्छौँ, हामी आन्दोलनकारी भने हामी ढुङ्गा मुढा गर्ने, आगो लगाउने, मान्छे मार्ने खालको त्यस्तो होइन। हामीले अब कुशासन भयो, सुशासन गर्नु पऱ्यो, धेरै भयो तिमीहरूले, अब नेपाली जनतालाई चेतना आउनु पऱ्यो है। त्यो चेतना जगाउनको निम्ति भद्र अवज्ञा गर्दैछौँ हामी।
सुन्छ सरकारले?
सरकारलाई भन्ने हो र हामी त नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्ने नि। जसले यदि तपाईँहरूलाई यही शासन यिनीहरूले गरेको शासन मन परेको छ भने त नआउनुहोस् होइन। यदि तपाईँ सच्चा नेपाली हो, तपाईँलाई नेपाली भएर बाँच्न रहर छ, सान मानको साथ ठाडो शिर लिएर चाहिँ विश्वमा चाहिँ म नेपाली हुँ भने गौरवको साथ हिँड्नु मन लाग्छ भने आउनुहोस्, हामीलाई साथ दिनुहोस्। हामी त्यो उनीहरू हामी त एकदम सम्पूर्ण मान्छे नै गएर त्यो भद्र अवज्ञा गरेर अनि गिरफ्तारी दिन जाने हो नि त। ल थुन, सबैले टुँडी खेलमा लगेर थुन्छौ कि कहाँ लगेर थुन्छौ, थुन।
अब तपाईँहरूले थुन भनेर हुन्छ र उसले थुन्नु पर्यो नि, मलाई जबरजस्ती थुन भनेर सरकारले थुनेन भने तपाईँहरू रेलिङ पनि भाँच्ने होइन, तपाईँहरू टायर पनि बाल्ने होइन, जिन्दाबाद पनि भन्ने होइन, मुर्दाबाद पनि भन्ने होइन, तपाईँहरूले किन थुन्छ त?
त्यो त अब त्यही भन्नु,
अनि थुन्दै थुन्दैन नि।
त्यही त हामी त्यही त अब जहाँ पुलिसले रोक्छ त्यहीँ बसिदिने हो। हामीले उनीहरूले नजाने ठाउँ हामी जान्छौँ।
उसले जान्छौँ, उसले जहाँ रोक्छ त्यहीँ थचक्क बस्दिन्छ।
जहाँ भनेसम्म जानुहुन्छ। अनि त्यसपछि परिवर्तन कसरी हुन्छ त? तपाईँहरूको यस्तो ज्ञानी तरिकाले पनि परिवर्तन हुन्छ।
अब हेर्न संसार हुनसक्छ, किन संसार त अहिले त तपाईँको त हेर्नुहोस्, पहिले पहिले एउटा कार्यक्रम चलाउनु पऱ्यो टेलिभिजन, नेपाली टेलिभिजन धाउनु पर्थ्यो, अनुहार देखाउन ए कत्रो के के हुन्थ्यो। अहिले त हात हातमा छ, एभ्री वान is reporter, सबैजना होइन। अहिले त एकैछिनमा यो संसारमा यो कुरा यति ल त्यही दिनको घटनालाई लिएर इन्डियन टिभीले कतिको देखायो त हेर्नुहोस् त। अब अप्रिलमै ढल्छ नेपाली सरकार भन्ने थियो, सिएनएनले देखायो, एलजजिराले देखाइदियो होइन। त्यो संसार त अहिले विश्वले नै प्रेसर गर्छ नि। भोलि ट्रम्पले भनिदिन्छ कि यो यहाँ आएर त हट सरकारबाट भनेर भनिदिनु सक्छ कि। एक त फ्रड त भनिसकेको छ, जुन संघीयता ल्याउनुको जुन गर्यो त्यो बेकारको पैसा हाम्रो फ्रड हो त्यो। त्यो अर्काको देशको कुरालाई हामीले यहाँबाट किन पैसा हाल्ने थियो?
तर तपाईँहरूले चाहिँ
अब इन्टरनेसनल प्रेसर आउन सक्छ के तपाईँले, अब चाइनाबाट पनि प्रेसर आउन सक्छ र अमेरिकनले पनि प्रेसर दिन सक्छ इन्टरनेसनली। यो त्यसै भएर हामी चाहिँ भद्रकालले गर्दैछौँ कि उच्छृङ्खल गरेर त दोषी देखिन्छ नि। जति गर्दा हामी त भद्र, हामी त केही पनि गर्दैनौँ, हामी त जहाँ बस भने त्यही बसिदिन्छौँ भनिरहेको छौँ त।
अब नि तपाईँहरूले यो गरिरहँदा, यो तरिकाले गरिरहँदा तपाईँहरूले अर्को एउटा अल्टिमेटम दिनुभएको छ कि रविन्द्र मिश्र, धवल शमशेर लगायत जो बन्दीहरू जसलाई पक्राउ गरिएको छ तिनको नै घटनासँग जोडेर आज दिनदिनै कति भागिरहेछन्, कति सम्पर्कविहीन छन्, सन्तोष राजावादीहरूदेखि लिएर धेरै मान्छेहरू सम्पर्कविहीन अवस्थामा छन्, कहाँ छन् थाहा छैन। उनीहरूको रिहाईको माग गर्दा यहाँहरूले अल्टिमेटम दिनुभएको छ। कथम कदाचित यहाँहरूले दिएको अल्टिमेटमसम्म उनीहरूले छोडेन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, छोडेन भने त त्यो गर्ने त छँदैछ, छोड्यो भने पनि हामी त भद्र अवज्ञा त गर्छौँ हामी चाहिँ।
भनेपछि यो चाहिँ तपाईँहरूको उद्घोष भइसक्यो
यो भइसक्यो, यो हाम्रो पूजा गर्ने र यो कुरो भइसक्यो। किनभने पूजाको निम्ति एक दुईवटा जो जसले स्पोन्सर गर्नुभएको छ, हामी पूजाको खर्च हामी उठाउँछौँ भनेको छ, बस्ने खाने खर्चको एउटाले उठाउँछु भनेर त्यो सबै भइसक्यो, त्यो प्लानमा भइसकेको छ। अहिले पहिलाभन्दा सिस्टमेटिक अहिलेको यो हाम्रो भद्र अवज्ञामा त्यसमा हेर्दा चाहिँ पुलिस पनि हुन्छ, आर्मी पनि हुन्छ, भूतपूर्व पुलिसहरू पनि हुन्छन्, भूतपूर्व आर्मी पनि हुन्छन्, भूतपूर्व सशस्त्रका पनि हुन्छन्। उनीहरूले चारैतिरबाट सेक्युरिटी दिन्छ, बिचमा पनि हुन्छ। त्यसरी जान्छौँ क्या अहिले हामी
भने यसलाई के पूजा भनेर चिनौँ हामीले? तपाईँहरूले गोर्खामा गएर गर्ने पूजा त्यो शक्तिको पूजा, दैवीय शक्ति,
शक्तिको लागि, दैवीय शक्ति।
दैवीय शक्तिको आराधना गर्ने डाक्टर जगमान गुरुङको नेतृत्वमा गएर।
हजुर,
अब के दैवीय शक्तिबाट जस्तो बडामहाराज धीराज पृथ्वीनारायण शाहले तान्त्रिक लडाइँ लडेको सिन्धुलीगढीमा भन्ने हामी सुन्छौँ, के तन्त्रमन्त्रको लडाइँ लड्नला हो तपाईँहरू अब त्यही दैवीय शक्तिको आराधना गरेर
सायद अब यस विषयमा त जगमान गुरुज्यूलाई नै बढी थाहा छ होइन। उहाँले के, उहाँ त ज्योतिषी पनि मान्छे हो, उहाँले के हेर्नुभयो, के बुझ्नुभयो, उहाँलाई कहाँबाट आयो त यो?
दैवले आए दियो भनिरहनु
उहाँले दैवले दिएर उहाँलाई कसरी यो ल्यायो त यत्रो वर्षपछि? चुप लाएर बसिनु त प्राज्ञ मान्छे एउटा आफ्नै क्षेत्रमा हुनुहुन्थ्यो, तर उहाँलाई केही न केही आयो दैवी शक्तिले। किनभने उहाँले सुरुवात गर्दा नै गोर्खाकालीबाट हो नि त। हामी सबभन्दा पहिला गएर गोर्खामै पूजा गरेर सुरुवात गरे हो नि। त्यो गोरखकालीमा पूजा गऱ्यौँ, त्यसपछि आएर हामीले पोखरामा गऱ्यौँ आमसभा, पोखरामा गऱ्यो, त्यसपछि सरकार यहाँ आउँदाखेरि आएको हो नि त त्यो हुल। आजसम्म यत्रो कहिले पनि आएको थिएन नि त, सुरुवात त त्यहाँबाट गरे हो नि चौहानजीले।
अब तपाईँहरूले यो गरिरहँदा अब अर्को पाटोबाट हेरौँ, जो राज संस्था फर्काउन खोजिएको छ यसको विपक्षमा गणतन्त्रवादीहरू, त्यसमाथि देउबा ओली प्रचण्डका अभिव्यक्ति सुन्ने हो भने त्यो फेरि सम्भव देखिँदैन। प्रचण्डले के भन्छन्, राजा ज्ञानेन्द्रको आपराधिक मानसिकता छ, राजा ज्ञानेन्द्र राजा हुनै सक्दैनन्, यो कुरै नगरौँ भनेर प्रचण्ड बोलिराखेका छन्। केपी ओलीले त बाँदरसँग तुलना गरिदिनु भयो राजावादीहरूलाई, राजा ज्ञानेन्द्रप्रति पनि उहाँका कटाक्ष त्यस्तै छन्, जेल हाल्नेसम्मका कुरा गरिरहनु भएको छ, राजधानी खोज्ने, सुरक्षा कटौती गर्ने, राजालाई नजरबन्दमा राख्ने, जेल हाल्ने। शेरबहादुर देउवाले यी राजा त संवैधानिक राजा बन्न लायकै छैनन्, त्यो हैसियतै राख्दैनन्, बरु राप्रपाले सभापति बनाइदिए हुन्छ, यो स्तरको उनीहरूले अभिव्यक्ति दिइरहेछन्। अब एका पाटोबाट यहाँहरूले बारी राम्रोसँग गोडमेल गर्दै जानुभएको छ, अर्कोतिरबाट झार फेरि फालिदिँदैछन्, कसरी हुन्छ त यो? हेर्नुहोस् त, अर्कोतिरबाटको मैले व्याख्या गरेँ नि,
अब हेर्नुहोस्, अब एउटा प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरू होइन, उहाँहरूको लवजहरू होइन, एउटा शिष्टाचारी हुन्छ नि, एउटा दुश्मनलाई पनि एउटा राम्रो सम्बोधन गर्नुपर्ने हुन्छ, त्यो त उहाँकोमा छँदै छैन। यो विनाशकालै विपरीत बुद्धि भन्छ कि, बुद्धि नै विपरीत भन्छ कि विनाशमा। यही कुरो उहाँहरूले मिठो तरिकाले भन्नु सक्नुहुन्थ्यो होइन,
उहाँहरू त तल्लो स्तरका शब्द प्रयोग गरिराख्नु भएको छ।
अति तल्लो स्तरको त्यो। त्यही त, कमसेकम शेरबहादुरजीले त बोल्नुहुन्न कि यस्तो जस्तो लाग्थ्यो, उहाँ पनि सङ्गतका असर होइन, सज्जन से सज्जन मिले तो श्रीखण्ड में कपूर, दुर्जन से दुर्जन मिले तो भाङ में धतूर भन्छ कि। अब त्यस्तो अब दुर्जनहरूको त्यस्ताहरूको सङ्गत गरेर हिँड्नुहुन्छ। उहाँले उहाँहरूलाई सपार्नु पर्नेमा उहाँ नै उनीहरूको पछि लाएर हिँड्नु भएको छ। अनि के हुन्छ? विनाशकाले विपरीत बुद्धि।
तर उनीहरूसँग पनि जनता छ, उनीहरूसँग पनि जनमत छ, उनीहरूका मान्छेले पनि राज संस्थाको विरुद्ध नारा जुलुस गर्न थाले र देश मुठभेडमा गयो भने त्यस्तो द्वन्द्वका बीचबाट, त्यस्तो झगडाका बीचबाट, त्यस्तो लडाइँका बीचबाट राजा ज्ञानेन्द्र गद्दीमा बस्न आउनु होला त?
मुठभेड भनेका छौँ र हामीले मुठभेड गर्ने भनेका छौँ र हामीले त राजाले पनि के भन्यो, सल्लाह गरौँ, आऊ देशलाई बुझौँ, अब मलाई साथ दिने हो कि होइन भनेर भनेको थियो नि त।
भयो त।
एउटा कुरा तपाईँलाई बताउँछु, जस्तै यो सरकार आज जुन पनि भए पनि राजा ज्ञान सरकारले त्यो डिसमिस भइसक्यो सरकार होइन त, होइन
त्यो भनेको संसद पुनर्विघटन हो।
संसद पहिलाको त्यो विघटन खत्तम, त्यो म्याद स्याद त्यो खत्तम गरेर गर्नु भने त्यसलाई उहाँले त पुनर्जन्म दिँदै हो नि। त्यो 83 जना त्यसै आएर राखिदिया हो, न तिनीहरू चुनाव लडेर आएको न के 83। अनि त्यो गइसकेका सांसदहरूलाई नि राजाले नै बिउजाइदियो होइन त, त्यसरी बिउजाएर बनाइदिइबक्स्यो ल भने।
हो,
अनि त्यसैले गएर चाहिँ उयो माकुराको बच्चा, माकुरा जन्मा बच्चा जन्मा जस्तो नि त्यसले गर्दा त्यसरी हावा तालमा कहाँबाट त्यो सिटौले ल्याएर के प्रस्ताव राखेर ढ्याप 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 गरेर गणतन्त्र राजा छैन भने। तर राजा कति भला इमान्दार ल। त्यो हुँदाखेरि त जब उनीहरूको फोर्सहरूले त भनेको थियो होला नि सरकार यसो आन्दोलन गर्यो, यसो मान्छे अब फायरिङ गरिदियो, no, I don't want any more bloodshed, म रक्तपात चाहन्न। ठिक छ, यदि म बाहेक उनीहरूले गर्न सक्छ भने तिमीहरू लिऊ भनेर बक्स्या हो नि त राजाले। ल ठिक छ, मेरो जनताको नासो मैले दिएँ, जनतालाई दिन्छु, तपाईँहरू सुशासन गरेर देखाउनुहोस्, मलाई गलत साबित गरिदिनुहोस्, तपाईँहरूले नै राम्रो शासन गरेर दिनुहोस् भनेर दिएको होइन त। त्यो नसकेपछि पो अहिले राजाले देख्नुभयो। अब जनताहरू कराउन थाले, ए बाबा राजा हामीले त के हामीमाथि अन्याय भयो है, यी कुशासनहरूले गर्दा हामीमाथि अत्याचार गरे भनेपछि जसरी दिएको हो त्यसरी नै राजाले लिँदै के हुन्छ भन्नुहोस् न। पत्रकार सम्मेलन गरेर छोडेर गयो, पत्रकार सम्मेलन गरेर ल आएँ भन्दै के हुन्छ?
के गर्छन् यिनीहरूले?
कसले के गर्छ ल ल हेरौँ त त्यहाँ जनताले राजा जिन्दाबाद भनेर हिँड्यो भने कसलाई अब त्यसले गोली ठोक्नु जाने? ल भन्नुहोस् न। भोलि उहाँले जसरी पत्रकार सम्मेलन गरेर छोडेर जानुभएको थियो त्यसरी पत्रकार सम्मेलन गरेर मैले यसो यसो गरेर दिएर गएको हो, उहाँले साह्रै अन्याय अत्याचार गर्नु, भ्रष्टाचार गर्नु देखिरहनु भएको छ सबै कुरो। अब पनि म चुप लाएर बस्यो भने मलाई के भन्ला, म आफ्नो जिम्मेवारी फेरि एकताल लिन्छु भन्नु के हुन्छ ल?
तपाईँले भने हो जस्तो हुने हो भने त त्रिभुवन विमानस्थलबाट निर्मल निवाससम्म त्यो लाखौँ मान्छेले भव्य रूपमा स्वागत गरेर आउँदाखेरि नारायणहिटी लगायो भने त हुन्थ्यो, किन नलगाए त?
होइन,
त्यो भिडले कसले रोक्न सक्ने?
लगाए हुन्थ्यो। अनि त्यो दिन सक्दैन थियो।
त्यो उपस्थिति कसले रोक्न सक्ने? त्यो शीतल निवास छिरे पनि रोक्न सक्ने अवस्था थिएन, बालुवाटार छिरे पनि रोक्न सक्ने अवस्था थिएन, सिंहदरबार छिरे पनि रोक्न सक्ने अवस्था थिएन। तर त्यो भिडले राजा ज्ञानेन्द्रलाई नारायणहिटी लगेर राजगद्दीमा राख्न चाहेको भए राख्न सक्थ्यो, त्यो किन नगरे?
अनि त्यो दिनको प्लान नै राजालाई त्यहाँ लाने थिएन कि हाम्रो खालि निर्मल निवाससम्म मात्रै थियो हाम्रो प्लान। त्यो हामीले पनि एक्सपेक्ट गरेको थिएन त्यत्रो ओहिरेला भनेर मान्छे, त्यही 50-60 हजार 1 लाख जति त आउला कि भनेर त्यत्रो ओहिरो आउला भने त एक्सपेक्टै गरेको थिएनौँ। पछि त कस्तो भने त्यो भिड देखिँदा देखिँदा त मास आफै ओर्लिँदै आयो कि त्यहाँ। जब एयरपोर्टबाट सुरु भयो नि, एयरपोर्टबाट सुरु त ऊ यतापट्टि पशुपति जाँदा त कहाँ कहाँबाट आइसकेको छ ओहिरेर, त्यस्तो भयो नि त त्यो मास त त्यसरी आउँछ नि।
भने तर त्यो लगाए भए त्यो दिन लगाउन सकिन्थ्यो। अब तपाईँले यहाँ गम्भीर प्रश्न के उठाउनु भयो भने जसरी राजा ज्ञानेन्द्र छोडेर जानुभएको थियो त्यसै गरी चाहिँ खुरुखुरु नारायणहिटी छिर्नु भयो भने कसले रोक्ने भनेर भन्नुभयो।
त्यही हो, कसले रोक्छ ल हेर्नु त साँच्ची।
तपाईँलाई लाग्छ त्यो राजा त्यति सजिलरी सन्तोष पन्त यो पन्त प्रोडक्सनमा जसरी छिर्नुहुन्छ अथवा आफ्नो पल्लवी कुञ्जमा जसरी जानुहुन्छ त्यसरी राजा ज्ञानेन्द्र चाहिँ नारायणहिटी छिर्न सजिलो छ, सहज छ,
छिर्नेमा त अहिलेसम्म छिरिहाल्नुहुन्थ्यो नि, तर उहाँले चाहिँ चाह्यो भने सक्नुहुन्छ। त्यो बुझ्नु पहिला त त्यही त माहौल बनाउँदै हुनुहुन्छ नि।
सक्नुहुन्छ?
अब हामी हेर्नु न, भद्र अवज्ञा गर्छौँ, यो गर्छौँ भनिसकेपछि अनि त्यसपछिको सिचुएसन देखाउँछ नि। त्यसपछि त यो देशका राष्ट्र सेवकहरूले पनि सोच्नु पर्ला नि।
तर तपाईँले त्यो भनिरहँदा अर्कोतर्फ राजा ज्ञानेन्द्रलाई संसदीय समितिमा बोलाएर तीन कुनै घटनाको जिम्मेवारी दिएर कारवाही गर्दैछ सरकार।
गर्नुहोस् न प्लिज, प्लिज गरिदिनुहोस्।
सुन्नु भएको छ नि तपाईँले, संसदीय समितिमा उहाँलाई बोलाउने अरे,
सुनिरहेको छु, ठिक छ, एकताले बोलाएर गऱ्यो भने थियो नि त कस्तो मजा आउँछ।
बोलायो भने गर्नुहुन्छ के?
गर्नुहुन्छ कि त्यसपछि थाहा पाइहाल्नुहुन्छ नि।
होइन यो त।
आगोमा हात हाल्दाखेरि के हुन्छ भन्ने कुरो त्यसपछि थाहा पाउनुहुन्छ कि उहाँहरूले।
तर अब तातो पानी तताइदियो।
अब अहिले राजाले केही पनि नगरेर राम्रो राम्रो यो अस्ति भर्खरको भाषण दिँदाखेरि, अस्ति नयाँ वर्षको होइन, नयाँ वर्षको भाषण कस्तो उहाँले त्यो भन्नुभयो नि, उहाँलाई मलाई दुःख लागेको छ, त्यो नराम्रो काम भयो होइन, मान्छे मर्नु नराम्रो हो।
अब त्यहाँ म आउँछु, त्यहाँ त म आउँछु
अब देशलाई चाहिँ विदेशीका जति पनि युवाहरू छ आउनुहोस्, आफ्नो देश बनाऊ, स्वर्ग बनाऊ यसलाई भनिरहनु भएको छ
होइन। विदेशमा भएकाहरू फर्क र बनाऊ देशलाई बनाऊ स्वर्ग भन्ने टाइपको उहाँले यस्तो आशयको कुरा गर्नुभएको छ, त्यहाँ ठिकै छ।
होइन।
तर
उहाँले कुनै नराम्रो एक शब्द कसैलाई गाली गर्नुभएको छ? कुनै नेताहरू नराम्रो खराब भयो भनेर भन्नुभएको छ? तिमीहरू देश लुट्यो, चोर्यो, तिमीहरू सबै चोर हो भनेर भन्नुभएको छ? तिमीहरू डाका हो, चोर पनि नभने डाका, चोरले त लुकेर सुरुक्क चोरेर जान्छ, डाका त तर्साएर लिन्छ नि, गोली हम मार्दै। ल एउटा कुरो भन्नुहोस् न, अहिलेसम्म यी सबै पार्टी सार्टीमा बसेर सोध्यो, अब माओवादीले आजसम्म ब्याङ्क लुटेको, कति लुट्यो, कति पैसा छ, कति खर्च गर्यो कहिले हिसाब दिएको छ? अनि यी अरू पार्टीहरूले सोध्नु पर्दैन तिनीहरूलाई? यी मतियार भएर बस्ने यिनका लाज लाग्दैन?
सुन्नु भएन तपाईँहरूले अथवा यो व्यवस्था विरोधीहरूले प्रचण्डलाई 17,000को जिम्मेवारी लिन लगाए, उनले 5,000को खुला मञ्चबाट ल्याएको पनि हो। तर अहिले मैले आजसम्म एकजना मान्छे थप्पड लाग्छ छैन, मलाई हत्यारा भन्छ, मलाई दुःख लाग्छ भनेर भन्दै थियो प्रचण्ड।
अनि उसको कुरा कसले पत्याउँछ र अब?
मारेकै मान्छे कुटिया छैन नि,
उसको हो चिमटिया पनि छैन उसले त, कुटिया त कहाँ, चिमटिया पनि छैन। अरे बाबा एउटा अब उहाँहरूको कुरा कसैले पत्याउँछ? केपी ओलीजीको कुरा, प्रचण्डजीको कुरा, शेरबहादुर देउवाको कुरा कसैले पत्याउनुहुन्छ? शेरबहादुरजीको त बुद्धै बुझिन्न होइन, मुख्य कुरो त अब पत्याउने कि नपत्याउने त्यो छोड्नु।
अब बुझे पो पत्याउनु होइन।
त्यही अब उहाँको त बुद्धै बुझिन्न, अब चाहिँ के भने के भने त्यो थाहा छैन। अब उहाँ दुईजना त संसारको सबभन्दा धेरै फटाइ बोल्नेमा उहाँहरू त दुईजना कम्पिटिसन गऱ्यो भने ओलीजीले जित्नुहुन्छ कि प्रचण्डजीले थाहा छैन। ओ प्रचण्डजीको त अहिले कुरा गरेर एक घन्टापछि सोध्नु अर्कै कुरो हुन्छ। उहाँको अहिले त्यो दिमागै थिर ठाउँमा छैन कि खलबलिसकेको छ। एउटा त भित्रभित्र लाग्छ, ग्लानी पनि हुन्छ होला नि, मैले यत्रो अपराध गरेर पाएँ के त आखिर, यही सत्ता होइन, लिएर जाँदा यही लिएर जाने होइन। अनि अलिअलिकति अलि त्यस्तै चेतनशील पनि मान्छेहरू एक दुईवटा बुद्धि पनि दियो होला। आफ्नो श्रीमती नै त्यसरी जानुभयो, उहाँको छोरा गयो, आखिर के पाउनुभयो त उहाँले? त्यही एउटा सत्ता होइन, त्यो पनि छिनछिनमा उनीहरूलाई मन लाग्यो भने राख्छन्, नमन लाग्यो भने ठ्याक्लाइदिन्छन्। हेर उहाँको त छैन नि, उहाँले जिल्लाइरहनु भएको थियो। अब बुझिसके, पार्टीले पनि बुझिसक्यो, जनताले पनि बुझिसक्यो, नेपालीहरूले पनि बुझिसक्यो। अब उहाँ कस्तो खालको भन्ने, उहाँ कहाँबाट परिचालित भन्ने भइसक्यो कि उहाँ यो देशको लागि जन्मेकै होइन, यो देश नाश गर्नको निम्ति उहाँलाई बनाएको हो नि त। उहाँ त सोनिया गान्धीको मान्छे हो, फ्रेङ्कली इन्डिया पनि भन्दैन, सोनिया गान्धीको लागि।
तर यहाँहरूले यो भनिरहँदा, यो कुरा गरिरहँदा तिनकुने घटनाको जिम्मेवार नै राजा ज्ञानेन्द्र भनेर संसदमा हरेक दिन जसो कुरा भइरहेछ क्या। त्यसमा बल पुग्ने गरी कुनै बेलाको अन्तर्वार्तामा सायद त्यो बेला यति धेरै खुलेका थिएनन्, यति प्रष्ट भएको थिएन। बालेन शाहको राम्रै वकालत गर्नुहुन्थ्यो सन्तोष पन्तले, एउटा युवा आउँछ, एउटा भिजन भएको मान्छे आउँछ, गर्छ कि भन्ने आशा थियो नि यहाँलाई, थियो होइन?
त्यो
मैसँग कतिपटक अन्तर्वार्तामा उच्च मुक्त कण्ठले यहाँले प्रशंसा गर्नुभएको, उहाँले समेत राजा ज्ञानेन्द्रलाई पुर्जी काटेर चाहिँ त्यो आन्दोलनको जिम्मेवारी तिमी हो, तिमीले चाहिँ लगभग 8 लाख रुपियाँ तिर्नु पर्यो भनेर पुर्जी त काट्नुभयो त।
उहाँको गलत त्यही हो, त्यो बालनबाट गल्ती हो। किनभने त्योमा स्वीकृति दिएकोले, स्वीकृति लिन गएको राजा जानुभएको थियो स्वीकृति लिन, त्यो बुझ्नुपर्छ कि। सायद मलाई के लाग्छ भने यसमा चाहिँ एमालेको घुसपेट भएर त्यो उनीहरूको त्यो उसबाट चाहिँ प्रेसर भयो कि बालेनलाई, किन हामीलाई तैँले तिराउने, उसलाई पनि तिराउने, तैँले राजालाई पनि काट भन्ने, त्यहाँ उसको त्यो भित्रबाट के प्रेसर,
तर बुद्धि त बालेनको पनि हुनुपर्छ नि, त्यत्रो चुनाव जितेको मान्छे, त्यत्रो मत पाएको मान्छे, त्यति जनताले विश्वास गरेको मान्छे अब कसको नाममा छ भनेर हेर्दै नहेरेर कि कतै राजाको नाममा दर्ता गरिदिएका छन् र जिल्ला प्रशासनमा?
त्यही त त्यो चाहिँ खै थाहा छैन, त्यो त गरेको छैन राजाले।
अनि
त्यस्तो राजा भने त साझा हो नि त, सबैको हो नि, सबै पार्टीको हरेकको हो नि, खालि राप्रपाको र अलिकति राजावादीको मात्र होइन, राजा भने त साझा हो नि, उनले कहिले पनि त्यसो गर्दैनन् त्यस्तो।
होइन,
तर बालेनले यदि त्यो राजाकै नाममा त्यो चिठी पठायो, त्यो चाहिँ उसको गल्ती हुनसक्छ है, त्यो गल्ती नै उसले अहिले पनि
त्यसपछि त लखेटेको लखेट्टै छन्, लखेटेको लखेट्टै छन्, ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भने अथवा जम्मै खेदे खान् बालेनले, होइन?
त्यही त उसले त्यही त अहिले यसमा सद्बुद्धि भगवान् पशुपतिनाथले फेरि सद्बुद्धि दिनु, उहाँले एकतालि क्षमा माग्यो हुन्छ कि मबाट यो गल्ती भयो, मान्छेबाट गल्ती हुनसक्छ नि, मलाई यस्तो प्रेसर आयो, मलाई एमाले पनि प्रेसर गर्यो, राप्रपाले पनि प्रेसर गर्यो, हामीलाई चाहिँ पठाउने उसलाई चाहिँ किन नपठाउने भनेर त्यसले गर्दा म बाध्य भएर गरेँ, मैले जसको नाममा पठाउनु भयो त्यो चाहिँ गलत भयो भने उहाँले रियलाइज गर्यो भने अहिले पनि बिग्रिएको छैन।
केही बिग्रिया छैन, गर्लान् जस्तो लाग्छ यहाँलाई?
बुद्धि भए गर्नुपर्छ, सानो मान्छे, उमेर सानो छ, किनभने कहिले कहिले गल्ती हुनसक्छ नि। सबै मान्छेलाई सधैँभरि सही नै गर्छु भन्छ, मैले सधैँ कुरा सही गर्छु भन्ने थाहा छैन, मबाट पनि गल्ती हुनसक्छ, मानिस हुँ।
तर अब कहीँ कतै बालेन पनि दलहरूसँग मिलेर राजालाई खेद्न खोजे कि जस्तो पनि देखिने क्या है। अब दलहरूले कारवाही गर्नुपर्छ भनिरहेछन्, सुरक्षा घटाउनुपर्छ भनिरहेछन्, राजधानी खारेज गर्नुपर्छ भनिरहेछन्, जेलमा हाल्नुपर्छ भनिरहेछन्। त्यही बेला उनले पनि राजालाई दोषी देखाएर पत्र काट्छन्।
त्यही त त्यो गल्ती हो उसको,
गल्ती हो कि नियत हो? अब नियत गल्ती मात्रै हो।
नियत होइन, गल्ती भयो, गल्ती हो। ल कसैबाट प्रेसर आयो होला, केही भयो होला, हामीलाई चाहिँ गर्ने नगर्ने भन्ने त्यो के भयो होला, उसको त्यो भित्र कमिटीमा नि केही भयो होला होइन। त्यहाँ त धेरै छ नि, एमाले र काङ्ग्रेसहरूका त धेरै छ नि, त्यहाँ त ऊ एक्लै नै हो, उसलाई ल सबैलाई चाहिँ गर्ने भने उसलाई त्यहाँ प्रेसर आयो होला, हरेक दलकोबाट प्रेसर गऱ्यो होला, त्यसबाट बाध्य भएर गर्नु पऱ्यो कि उसले।
अब पहिलो राजाको पहिलो सन्देशले स्थिति यहाँसम्म ल्याइदियो। हेर्नु है, राजाले गएको फागुन 6 गते जुन सन्देश दिनुभयो त्यसपछि राज संस्था चाहिन्छ भन्नेहरूमा उत्साह थपियो, उमङ्ग थपियो, हर्षोल्लास भयो। देश नै अहिले जहाँ अब कोही ऱ्याफ्टिङ गर्न गएको छ खोलामा, 8-10 जना भिड जम्मा भएको छ, राजा आऊ देश बचाऊ भने बिना प्रसङ्ग। कोही अब त्यो बसन्तपुरमा होली खेल्न गएको छ, केपी चोर देश चोर भनेको छ होइन, राजाको पक्षमा नारा लागेको छ। त्यो राजाको शासन भोग्दै नभोगेका युवा युवतीले पनि राजा आऊ देश बचाऊ भन्न थाले के। यो त राजाको त्यो वक्तव्यपछि भएको दृश्य हो।
हो,
पहिलो वक्तव्यले यो स्थिति ल्यायो, फेरि दोस्रो वक्तव्य राजाले नयाँ वर्षको सङ्घारमा दिनुभयो, त्यो चाहिँ कस्तो लाग्यो यहाँलाई? त्यो चाहिँ रोडम्यापसहित, भिजनसहित, योजनासहित आएको छ अथवा के लाग्छ यहाँलाई?
एकदम हो, त्यो एकदम प्लान आएको छ त्यो है। र अर्को कुरो के छ, मान्छेले बुझे के यही नेताहरूको भाषण सुन्दा कस्तो सुनिन्छ र राजाले वक्तव्य दिँदा कसैले पनि गाली नगरेर खालि देश देश राष्ट्रलाई मात्र सोचेर बक्सिया छ, देशलाई मात्र माया गरी बक्सिया छ। ए देश डुब्न लाग्यो, अब मलाई राष्ट्रको चिन्ता भयो, यो यस्तो यस्तो होइन, अब चाहिँ केही गर्नु पऱ्यो है, एकताले ल तिम्रो सद्बुद्धि आओस् सबैको भनेर बक्सिया छ। तर अब त्यो युवाले त किन हिजोसम्म त उसलाई त राजा भनेर त खराब गरेर त हामीले टोलमा हिँड्दा सोच्छु ए हिजो अस्ति राजा थियो अरे के, अनि त्यो राजा गएर अनि यस्तो हामीले दुःख पाएको अरे, यस्तो विकास भएर त्यसो भएर अहिले यसो लाग्यो भने यङ केटाहरू के त्यो 15-16 वर्षका भर्खरका अहिले तिनीहरू बोल्न थालेका छन्।
त्यो किन भयो त्यस्तो? त्यो जसले राजै देखेनन् के?
यो हो तिनीहरूले
किनभने 62-63बाट आज हिसाब गर्नुहुन्छ भने 18 वर्ष त राज संस्था बिदाई भएको भइसक्यो लगभग।
त्यही
जन्मेको युवा 18 वर्ष भएको युवाले त राजा थाहै छैन त।
त त्यसो भए त उनीहरूले ए राजाको बारेको अहिले कुरा सुन्दै सुन्दै आउँदाखेरि उनका बाउले कुरा गरेको बेला, बाजेले कुरा गरेको बेला घरमा ए राजा पालामा त यस्तो हुन्थ्यो, राजा नभए देश भने त यस्तो हुँदो रहेछ नि, हुन त राजा नभए देश अमेरिका बन्छ त्यो हुने, तर हाम्रो त कयौँ वर्षदेखि बन्छ भन्नु त पाँचौँ हजारदेखि हो नि होइन। तपाईँको त के गोपालबाट महिषपालबाट लिच्छवी आएको होइन, त्यो बेलादेखि नै राजै राजा छ नि त, राजा त कहिले पनि हट्याएको छैन नि।
गोपाल महिषपालबाट सुरु भएको, किराँत लिच्छवी मल्ल हुँदै शाहवंश।
यो देशको बनावट हेर्नुहोस् न, राजा र प्रजा मिलेर बनेको देश हो कि हो, अर्काको जस्तो प्रजै प्रजाबाट चलेको देश छैन नि त, यो त राजा र प्रजा।
तर तपाईँले अघि जस्तो भन्नुभयो नि 5000 वर्ष ल वर्षौँदेखि हजारौँ वर्षदेखि नेपालमा राज संस्था चलेको छ, तर गएको पनि छ नि। गोपाल गए, महिषपाल गए, त्यसपछि किराँत गए, लिच्छवी गए, मल्ल गए, अब शाह गए, तर गएको कुरा त फर्किया छैन क्या फेरि।
तैपनि अर्को त आयो नि त। तर
जस्तो महिषपाल कहिले फर्केन, गोपाल फर्केन, किराँत फर्केन, लिच्छवी फर्केन, मल्ल फर्केन, अब शाह पनि फर्किँदैन, यसै गरी आए पनि अर्कै राजा आउँछ भन्नेहरू पनि छन् के।
होला त्यो आओस् न त, मान्छेले पत्याउने त हो नि, जो राजै बनेर ऊ अर्को मान्छे यो राजा
शाह वंश नै फर्किने त विगतले देखाउन्न भन्छन्, यहाँलाई लाग्छ त्यस्तो शाह वंश नै फर्किन्छ भनेर?
अहिले तत्कालमा त मैले अरू देखेको छैन, अहिले त शाहवंशै हो होइन। किन जनतालाई त गरेर दिबक्छ त, ल बाबा म छोडिदिन्छु, छोड्दै होइन, यिनीहरूले गरेर देखाउनु पर्थ्यो नि त्यो बेलामा, यिनीहरूले नगरेको भएर फेरि राजा चाहियो भने बोल्न थाल्यो भने मान्छेले, हामीले बोले हो र सबैले किन हिजोसम्म हामीले त्यो एक दुईजनाले इन्टरभ्यू दिँदाखेरि जिब्रो काट्दा सन्तोषले त राजा चाहियो भनेर भन्थे। सबभन्दा पहिला मैले चाहिँ हाम्रो
हामीले अन्तर्वार्ता लिँदा त डर लाग्थ्यो तपाईँसँग कुरा गर्न।
प्रकाश सुवेदीसँगको सोमा जमानामा आजभन्दा 12-15 वर्ष अगाडि त्यो बेला मैले राजा ज्ञानेन्द्र कि प्रचण्ड भन्दाखेरि मैले आफ्नो यति 2-4 हजार मान्छे मर्नु पाएको छैन छोडिदिने राजा र 15-5-17 हजार मारेर आउने पनि तपाईँले कम्पेयर गर्ने राजा भनेर भन्दाखेरि ओहो भनेर कतिजनाले मलाई बधाईका बधाई भनेर पठाएको थिए, कतिले आमै कस्तो अन्तर्वार्ता दिए भनेर भन्थे। अब अहिले त सबै बोल्न थालिसक्यो।
सबै राजा, सबै राजा, सबैले राजा भन्न थाले।
अनि त्यो किन त? यदि उहाँहरूले राम्रो सुशासन गर्दा राम्रो व्यवस्था गरेर सबैलाई जागेर होइन उद्योग बढाइदिएर गएर होइन आफ्नो आफ्नो मान्छेलाई मात्र जहिले पनि पद, अहिले पनि हेर्नुहोस् ओपनली आफ्नो आफ्नो मान्छेलाई चाहिँ ट्याक्क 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 पदमा राखिरहेको हुन्छ।
ए बाबा राइट म्यान त राइट प्लेस दिनु पऱ्यो नि, अनि पो हुन्छ त। खोज्ने बेलायतीको जस्तो, बेलायतीको जति एउटा सचेतना हुनु पऱ्यो नि त, डिसिप्लिन। त्यहाँ त संविधानै छैन, चलिरहेछ त। किनभने त्यहाँको बुद्धि भएको छ, एउटा ऊ हुन्छ नैतिकता, नैतिकताले गर्छ उनीहरूले काम। एउटा कोरोना भएको बेलामा चाहिँ मास्कमा बसेर रसियाको भन्दाखेरि प्रधानमन्त्री तँले यसो गर्नुहुन्छ भनेपछि उसले ट्याक्क राजीनामा दिएर जान्छ। हामीहरू त मान्छे मारेर यतिजना मान्छे मारेर बैंक लुटेँ भने म प्रधानमन्त्री हुन्छु भनेपछि तैँले यति मान्छे मारे होइन भन्दा हो, अन्त नैतिकताले छोड्नु पर्छ। अस्तिको त्यो भएन नैतिकताले अहिले गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो कि होइन? त्यो अस्तिको त्यति मान्छे मर विषय हो नै, त्यो उसैले लगायो हो नि त। ए मेरो मान्छेले गलत गरेछन्, मैले त अर्डर दिएको होइन, ल मैले राजीनामा दिएँ भने कस्तो हुन्थ्यो? मेन नेता हुने मान्छेमा नैतिकता हुनुपर्छ। नैतिकता नभए मान्छेलाई नेता बन्ने कुनै अधिकार छैन।
तर तपाईँले यो कुरा गरिरहँदा अर्को पक्षले चाहिँ सुन्न पनि चाहँदैन, किनभने यदि साँच्चीकै उनीहरूलाई सङ्केत हुन्थ्यो नि त, यो राज संस्था आउने भयो अब हामी जाने भयौँ भनेर सङ्केत पाउने हो भने त राजाको विरुद्धमा अथवा राज संस्थाको विरुद्धमा यसरी बोल्थेनन् होला। झन् उग्र उग्र तरिकाले राजालाई गाली गर्दैछन्।
मैले भनिहालेँ नि,
अनि आउने थाहा पाएको भए त ए हामी त अब राजा आउने भइसके, हामी जाने भइसक्यौँ, चुप्प लाग्नुपर्छ भन्ने हुने होइन। र जस्तो केपी ओली बैंककमा नरेन्द्र मोदीसँग भेटेर आइसकेपछि उनको अभिव्यक्ति हेर्नुहोस्, झन् कडा भएका छन् राजाप्रति। कतै हिन्दू राष्ट्रमा मात्रै ओली र मोदीको सहमति त भएन, अधिराज्य होइन हिन्दू राष्ट्र, गणतान्त्रिक हिन्दू राष्ट्रमा मात्रै भन्ने मान्छेले आकलन गर्न थाले। र भारतले नेपालबाट राज संस्था विदाई गर्न महत्त्वपूर्ण भूमिका खेलेकै हो नि।
पहिला खेलेकै हो।
55 वर्ष लगाएर पापड बेलेर भारतले नेपालबाट राज संस्थालाई विदाई गर्नमा ठुलो खलनायकको काम गरेको छ। अनि त्यही भारतले फर्काइदिएला र बैंककमा मोदीले ग्रिन सिग्नल दिए कि ओलीलाई राज संस्था होइन हिन्दू राष्ट्र भन्ने मान्छेले व्याख्या गरिरहेछन्। यहाँलाई के लाग्छ?
एकछिन यहाँ सुन्नुहोस् न, यदि इन्डियाले दिएको अरूले देशले दिएको भएर राजसंस्था होइन, राजसंस्था जाँदै जाँदैन थियो नि। भारतीय सरकारले बङ्गलादेशमा हुँदाखेरि जुन उसले चाहिँ मनमोहन सिंहले चाहिँ जुन प्रस्ताव राख्दाखेरि बारम्बार उहाँ आफै हुनुहुन्छ त्यो टिममा चाहिँ उहाँ नै जानुभएको छ।
पी खरेलले यो प्रत्यक्ष देखे भन्नुहुन्छ,
भन्दाखेरि चाहिँ ए बाबा मेरो दाइले जुन गरेनन्, मेरो बाउले जुन गरेन, म गर्छु, म तिनीहरूलाई दिन्छु, नेपालीलाई दिन्छु नि म। त्यो बुझ्नु पऱ्यो कि नेपालीले। त्यो आएर तुरन्त आइसकेपछि आफू उता जाँदाखेरि त्यहाँ इन्डियामा गएर त्यो सन्धि भएर आइसकेपछि यहाँ पनि ल त ल गणतन्त्र भने उनीहरूले भन्न पाएको छैन, राजा छोड्नु पर्ने भन्ने केही थियो र? ल ठिक छ, उनीहरू मैले इन्डियाको हातबाट म इन्डियनको राजा भएर बस्नु सट्टा तिनीहरूले भनेर म नेपालीकै हातमा दिन्छु, जनताको नासो जनतालाई दिए होइन राजाले। बुझ्नु पऱ्यो नि। यस्तो बुद्ध जस्तो राजा, यस्तो सङ्कट मोचन हनुमान जस्तो भन्छु म त, जहिले जहिले राष्ट्रमा सङ्कट पर्छ उसलाई राजा बन्नुपर्छ। हेर्नुहोस् त, हो कि होइन?
7 साल त्यस्तै हो।
बच्चामा पनि राजा बनाइदिए, फेरि आएर दाईको परिवार त्यसपछि फेरि राजा बनाइदिए, अब अहिले पनि राजा बन्छन् कि देश सङ्कटमा छ अहिले, अवश्य हुन्छ।
तर तपाईँले राम्रोसँग बुझ्नु भएको छ कि नेपालको जनताको उपस्थितिले नेपालको परिवर्तन नेपालले गर्न चाहेर मात्रै परिवर्तन भएको छैन। चाहे 7 सालको परिवर्तन होस्, भारतको महत्त्वपूर्ण हात छ, 46 सालको परिवर्तनमा भारतकै हात छ, 62 63मा भारतकै हात छ। भनेपछि छरछिमेकको सहानुभूति सद्भाव बिना नेपालमा फेरि परिवर्तन भएर राज संस्था फर्केला जनताको शक्तिले मात्रै भन्ने मलाई लाग्छ यहाँलाई विश्वास?
हामीलाई पहिला जनताले आफ्नो हामीले हाम्रो राजालाई हामीले नै ल्याउने हो। राजा आऊ होइन, राजा ल्याउँ, देश बचाउँ, राजा ल्याउनु सबै नेपाली लाग्नु पर्यो, बुझ्नु पर्यो। राजा बिनाको मुलुक बाबुआमाले त्यसै भन्थ्यो, बाबुबाजेले राजा नभए मुलुक गयो भने के रहेछ त? हाम्रो त यो हामीले त सबै यो पश्चिमी नक्कल गर्दाखेरि बिग्रिएको छ नि त। पश्चिमको परिपाटी, पश्चिमको चलन, पश्चिमको फेसन, पश्चिमको सबै सबै पश्चिमै राम्रो भनेर लाग्न थाल्यो नि। हाम्रो आफ्नो पूर्वीय दर्शन छ नि त, त्यो ततिर नगएर बिग्रिया हो कि। त्यसले हाम्रो आफ्नो पूर्वीय दर्शनमा के छ, यो देश मुलुकको इतिहास के हो, यसको परम्परा के हो, संस्कृति के हो, धर्म के हो, सबै बुझ्नु पर्यो। अब फेरि एकताली नेपालीलाई नेपाली बनाउनु पर्यो, जगाउनु पर्यो कि। अब हामी देवीको पूजा आराधना गरेर होइन, हाम्रो चाहिँ गोरखनाथ गुरुको पूजा गरेर फेरि गोरखनाथको आशीर्वाद त हुन्छ नि। अब तपाईँको हेर्नुहोस्, अब उहाँको गोरखनाथकै भक्त हो हाम्रो उहाँको आदित्य।
म त्यही प्रसङ्गमा आउँदै थिएँ, तपाईँले आदित्यनाथको चर्चा गर्नुभयो। शेरबहादुर देउबा यो मुलुकका 5 पटक प्रधानमन्त्री भएका व्यक्तिले आदित्यनाथले हाम्रा राजदूतलाई भेटेर भने कि नेपालमा राज संस्थाको पक्षमा भारत छैन, नेपालमा राजा आउन्न।
2-3 दिनपछि फेरि कुरा सच्याए कि आदित्यनाथले भेट्नु भएको होइन रहेछ, हाम्रा राजदूतले गएर आदित्यनाथलाई भेट्या रहेछ भनेर। उनी हेर्नु हाम्रो देशका प्रधानमन्त्रीको सूचना, 5 पटक प्रधानमन्त्री भएको,
होइन, लाज पनि छैन। कस्तो एउटा त मलाई अचम्म लाग्छ है, भगवान्ले उहाँलाई चाहिँ सद्बुद्धि दिउन्। यस्तो होइन, यो उमेर भइसक्यो होइन, राल काटिरहेछन्, त्यस्तो भइसक्यो, उइसरा अर्को प्रदेशमा हात समातेर उठाइदिन्छन्।
अनि सूचना त्यस्तो पाउँछन्, गलत सूचना पाएछु रे।
अनि
हेर्नु त
गलत सूचना भन्नु पनि कस्तो लाज नलागेको। ए बा 5 ताली मैले प्रधानमन्त्री भन्दाखेरि मैले के गरेँ त्यो मुलुकको निम्ति भनेर आफ्नो सेल्फ रिलाइज त्यही भने कि मैले नैतिकता हुनु पऱ्यो नि आफूलाई। अब त मैले अन्याय हुन्छ, अब पनि मैले प्रधानमन्त्री भन्दा अन्याय हुन्छ भने अझ पनि आशमा बसिरहेको छ, राल काटेर कहिले होला भनेर के भन्ने हो। हेर्नुहोस् त, हुन्छ एउटा नैतिकताले ए मैले 5 ताली गरेर केही पनि गर्न सक्दैन, I am not fit for this, म ठिक छैन, अब अरूलाई लिनुहोस् है, तपाईँहरूले लिनुहोस् भनिदिनु पर्दैन।
कथमको दाजी शेरबहादुरले भने जस्तो कुरा त सच्याए कि योगी आदित्यनाथले नाथसँग हाम्रो राजदूतले भेटेका हुन्, राजदूतले भेटे चाहिँ रोहित है, फेरि राजदूतले योगी आदित्यनाथकैमा गएर भेटे, आदित्यनाथ राजदूतावासमा गएर होइन।
कहाँ जान्छन् आदित्यनाथ राजदूत?
तर उहाँ चाहिँ राज संस्थाको पक्षमा हुनुहुन्न भने अनि कुरा के बाहिर आउँछ भने भारत चाहिँ हिन्दू राष्ट्रको पक्षमा मात्रै छ, राज संस्थाको पक्षमा छैन भन्छन्।
अब
यदि हिन्दू राष्ट्र मात्रै फर्क्यो भने गर्नुहुन्छ के यहाँहरूले?
हिन्दू राष्ट्र आएपछि त्यसै राष्ट्र त आइहाल्यो नि। किन उनीहरूको त्यस्तो त्यत्रो हुँदाखेरि पहिला पनि राजा लगाएर उनीहरूले किन लगायो त? उसको त त्यत्रो गणतन्त्र भएर बसिरहेको रिपब्लिकमा बसेर अन्त राजालाई लिएर गएर पहिला पहिला लिएर जाँदैन थियो त, राजै चाहिन्छ भन्ने न।
भने हिन्दू राष्ट्र भएपछि
हिन्दूसँग राजाको रिलेसन छ,
हिन्दू राजा बिना हिन्दू हुँदैन।
हुँदैन,
अब भन्छन् कि गणतन्त्रवादीहरू यो 80 वर्ष पुग्न लागेका राजा ज्ञानेन्द्रलाई बुढेसकालमा फेरि शिरपेच लाउने किन रहर जाग्या होला, खुरुखुरु चाहिँ यो उमेरमा आराम गरेर बस्नु, यो रहर किन जाग्या होला, बेकारमा किन दुःख पाउनु पर्यो होला भन्छन्, रहर जाग्या हो।
रहर होइन, बाध्य हो त। कि नेपाली जनताले दुःख पाएको टुलु टुलु हेरेर बस्न सकेनन् राजाले, नेपालीमाथि अन्याय भएको हेर्न सकेनन्। नेपाल र नेपालीको मायाले गर्दाखेरि होइन म यो उमेरमा पनि यो बोझ म उठाउन तयार छु भनेको। अब अहिले आएर गर्न नसकेन भने त बेग्लै कुरो होइन, तर अहिले त जसरी उहाँले सुम्पेर जानुभएको थियो त्यसरी लिन सक्नु
तर राजा आएपछि सबै ठिकठाक भइहाल्छ भन्ने छ नि। विगत सम्झिम त एकपटक हेर्नुहोस् त, राजाको शासनकालमा टेलिफोन काटिएका, मोबाइल काटिएका, सञ्चार माध्यममा आर्मी चाहिँ वर्दीसहितको आर्मी गएर समाचार भन्नुपर्ने अवस्था जनताले बिर्सेका छन् र त्यस्तो पो हुन्छ त राज संस्था त।
होइन। त्यो बेलामा कतिजना मान्छे मारे त राजाले त्यसो गर्दाखेरि? कतिजना मारे?
19 जना चाहिँ जनआन्दोलनमा मरे, 19 जना।
त्यो हामीले मारे हो र त्यो राजाले मारे हो त? त्यो राजाले गोली हान भनेको छ।
होइन, मैले राजाले भनेन, तर त्यो परिवर्तनको बेला 19 जना मान्छेले,
अनि त्यही त त्यो त्यतिको 19 जना मान्छे मर्न पाएको छ नि त राजाले छोडिदिए। राजाले 3 वर्ष देऊ मलाई भने होइन यिनीहरूले,
तर त्यो विगत सम्झिँदा काली लाग्दो छ क्या, टेलिफोन काटिएको छ, मोबाइल काटिएको छ, सेना सञ्चार माध्यममा छिरेको छ। हेर्नु त मान्छेले झर्लक्क सम्झ्यो
तर मान्छेलाई समात्दै लगेर त मारेनन् नि त राजाले। प्रचण्डहरूलाई समात्दै यता लग्दै भित्र खोरमा हाल्दै मार्न त मारेन। उनीहरूले बरु आफैले भने 5000 मान्छे मारेर जिम्मा लिन्छु भने होइन। त्यो भन्दाखेरि नि यो राष्ट्र सेवकहरू के हेरेर बसिरहेको छ? कानुन लाग्दैन त्यसलाई। मैले मारे ल उसलाई मुक्ति प्रसादलाई भनेर भन्दाखेरि त्यो मुक्ति प्रसादको छोरालाई मैले मारे भनेर बाबुरामले भने होइन, त्यो बेला कानुन लाग्दैन उनीहरूलाई। उनीहरूले चाहिँ जे गरे नि हुने, सरकारमा गएको र पोलिटिक्समा लागेपछि उसलाई चाहिँ कानुनै नलाग्ने हो देशमा, अरूलाई सबैलाई कानुन लाग्ने, यस्तो पनि हुन्छ
भने राजा फर्केपछि चाहिँ अहिले नेपालीको दुःख पीडा चाहिँ छचल्किएको छ जति छ नि, हामीले देखिरहेछौँ, तपाईँ हामी पनि पीडाबाट गुज्रिरहेछौँ, अवस्था त सहज छैन। तर राजा फर्केपछि त्यो सहज हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
होइन। अब एकैताले ग्यारेन्टी लिने बिस्तारै यो यत्तिको अराजक चाहिँ हुँदैन कि। अहिले त यिनीहरू तिनै पार्टी हेर्नुहोस् त, भन्ने बेलामा बहुदल भने बहुदल होइन, एउटै दल हो, भ्रष्टाचारी दल के। उसले उसलाई भन्ने मात्र कारवाही नगर्ने, उसले उसलाई भन्ने कारवाही नगर्ने, त कसैले कसैलाई कारवाही गरेर देख्नु भएको छ? अहिले आएको बेलामा उसलाई प्रचण्डलाई थुनिदिउँ त ल, तैँले यो त्यति क्यान्टोनमेन्टको पैसा खाएको भनेर बाबुरामले भनेको छ, किन नथुन्ने त? थुन्छ त। यो सबै मिलिजुली हो के, यो देखाएको नाटक। अब नेपाली जनताले यो बुझ्नु पर्यो, हामीलाई नेताहरू भनाउँदाले झुक्क्याइरहेछन्, अब झुक्किनुहुन्न है,
सरकार परिवर्तनको हल्ला पो चलिरहेछ बरु, केपी ओलीलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तयार छु भनेर प्रचण्डले भने र तपाईँ र म कुराकानी गरिरहँदा पनि सरकार ढाल्नेकै कुरा छ। त्यति सरकार परिवर्तन गरेर फेरि देउवालाई पाँचौँ छैटौँ पटक प्रधानमन्त्री बनाएर देशले मुक्ति पाउँछ, समाधान हुन्छ?
पाउँदैन। शेरबहादुरजीले आफूले नै बुद्धिपूर्वक चाहिँ अब म लिन्न है भन्नु सक्नुपर्छ। मैले केही पनि गर्न सकिनँ, पाँच पाँच ताली म हुँदाखेरि मैले खासै गर्न सकिनँ, देशलाई माथि उँभो लाउन सकिनँ, मबाट गल्ती भएको।
कस्तो रहर होला हेर्नुहोस् त।
This is the right time surrender गर्ने बेला आएको छ के।
अहिले चाहिँ गएर सबै पार्टीहरूले गएर सरेन्डर गरेर राजाको गएर हामीबाट गल्ती भयो, हामीले सकेनौँ, अब यो देश कसरी जोगाउने सरकार जोगाइदिनु पऱ्यो भन्नुपर्ने बेला छ।
अब सन्तोष पन्तले यो कुरा बोल्दाखेरि सन्तोष पन्त पनि बायस भए जस्तो, आइसोलेट भए जस्तो। तपाईँ त कलाकार हो नि, होइन र? मूर्धन्य कलाकार हो नि तपाईँ त, कुनै राजावादीको, कुनै माओवादीको, कुनै काङ्ग्रेसवादीको, कुनै एमालेवादीको होइन।
हो, एमालेवादी यतावादी होइन, म त राष्ट्रवादी चाहिँ हो।
तर तपाईँले राजाको
पहिला म राष्ट्र बोक्छु, राष्ट्रसँग राजा पनि बोक्छु म।
अनि अरू वादीहरूले त फेरि तपाईँलाई बहिष्कार गर्ला नि त।
गरे त हुन्छ नि भाइ, सबैले। म त राष्ट्रवादी म भन्छु नि, म त पहिला देश हेर्नु पऱ्यो नि, पार्टी होइन नि। अब यसो भन्नुहोस्, एमाले भने हेर्नुहोस्, एकीकृत मार्क्सिस्ट एन्ड लेनिनिस्ट होइन, खै त देश कहाँ छ? मार्क्सले आएर बनाएको देश हो यो, लेनिनले आएर बनाएको देश हो यो। अर्को माओवादी भन्छ, माओवादी माओ सेतुङले आएर बनाएको देश हो यो। जाउँ त माओ सेतुङको देशमा गएर बस्नु जाउँ नि त। त्यो कुनै पार्टीमा एउटा राष्ट्रियताको नाम छ त्यहाँ? हामी पृथ्वी पथ भनिरहेको छौँ, हामीले पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जे छ त्यसको हामीले पालना गरिरहेको छौँ। अहिले माधव सरकारमा त्यही हुकुम भएको छ,
तर अब राजा भन्ने शब्द संविधानमा छैन, राजा भन्नै पाइन्न भन्छन् तपाईँहरूले। कुरा स्वीकार्न तयार हुनुहुन्छ उनीहरूले यसो भन्दा राजा राजा भनिरहनु भएको छ, संविधान मान्नुहुन्न?
म त भनिरहेको छु। अब यस्तो के कानमा गएको आफ्नो कसले लेखिदिया संविधान, के उनीहरू चाहिँ नमान्ने, उसैले लेखेको संविधान हामीले मात्र मान्नुपर्छ भन्ने छ र मान्दिनँ ल
बरु राष्ट्रद्रोही देशद्रोही हुन तयार हुनुहुन्छ,
ठिक छ। म राष्ट्रहितको कुरा गर्दाखेरि यदि राष्ट्रद्रोही होइन्छ भने ठिक
हजार पटक राजा भन्न तयार हुनुहुन्छ, होइन?
छ, राजा र देश भन्न म कहिले पनि छोड्दिनँ।
त्यही अब तपाईँले भनेअनुसार जनता तयार छ, तपाईँले भनेअनुसार छिमेकी राष्ट्रहरूको पनि मैले हस्तक्षेप भनेको छैन, सद्भाव र शुभेच्छा, जस्तो गोरखनाथ नाथ परम्परासँग जोडिन्छ, हाम्रा राजाहरू गोरखनाथसँग जोडिनुहुन्छ, त्यही भएर तपाईँहरू पटक पटक गोर्खामा
चाँडै नै हेर्नुहोस् न, आदित्यनाथले सपोर्ट गर्छन् र केही न केही स्टेप हुन्छ र यो उनीहरूलाई हामीलाई त भन्नु पर्यो, हामी त आफ्नो तालले गएका छौँ, तर उहाँले नै यहाँका नेताहरूलाई ठिक पार्नुहुन्छ होला सायद।
भनेपछि यो त हस्तक्षेप भएन त, आदित्यनाथले गर्नुहुन्छ भनेपछि।
होइन, गर्ने भन्ने त कस्तो भने तिमीहरू हाम्रो हिन्दू धर्म आएपछि त पुगिहाल्यो नि, हिन्दू धर्म आएपछि स्वतः राजा आइबक्सिन्छ नि, यसमा त केही नै छैन।
यदि आदित्यनाथ र मोदीको साथ रहेन भने
नेपाली जनताले ल्याउनु पहिले त नेपाली भन्ने राजा, मैले भन्न अघि पनि राजाले राजै मात्र
ल ठिक छ, नेपाली जनता तयार भए तपाईँले भने जस्तो, आदित्यनाथ र मोदीहरू पनि शुभेच्छाका लागि तयार भए, सद्भावका लागि, हस्तक्षेप होइन। राजा ज्ञानेन्द्र हस्तक्षेप गरेर आउने भए त उहिले भुटान बन्नुहुन्थ्यो, आजसम्म गद्दी जाने नै थिएन, त्यो छरपष्ट छ।
कसैले जाँदै जाँदैन,
यहाँको प्रमुख शक्ति तिनवटा छ, जनता, सेना र राजा। यो तिनवटा शक्ति मिल्यो भने कसै केही लाग्दैन।
के पनि लाग्छ।
सेनाको मनोविज्ञान चाहिँ बुझ्नै पाइएन क्या, के छ? तपाईँ त त्यहीँको काम पनि गर्ने मान्छे, सेना नबोलेर हुन्छ अब?
सबभन्दा पहिले जनता उठ्नु पऱ्यो नि, जनता ओर्लेपछि पो अनि पो सेना आउने त, जनतै नओर्लिकन सेना कसरी आउँछ त?
ए भनेपछि जनता ओर्लिन्छ, सेना आउँछ, अनि राजालाई गद्दीमा राख्ने, यही हो सूत्र, फर्मुला।
हो, फर्मुला यही हो,
अब त्यो दिन कहिले आउँछ?
चाँडै नै आउँछ। हाम्रो भद्र अवज्ञाबाट हामी त्यसबाट सुरुवात गर्छौँ। हामी केही उल्दङ्गा केही गर्दैनौँ, त्यसपछि जनता आफै आउँछन् र जनता
यहाँको मुखमा दुध र भात जाओस्, किनभने त्यो भयो भने देश बन्थ्यो कि होइन?
त्यति त्यो आशा गरौँ। त्यही सबैको सद्बुद्धि आओस्।
यो
त्यसपछि म भन्छु सबैजना नेपालीहरूलाई चाहिँ हाम्रो यो भद्र अवज्ञा गर्ने बेलामा तपाईँहरू सबैले साथ दिउँ, देश बचाउँ है। यो बेला तपाईँले सुवर्ण मौका पाउनु भएको छ देश बचाउनलाई, यो चान्स मिस नगर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद।
हस् हस्।